नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीम रावल। उहाँ नेकपा एमालेका पूर्व उपाध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, नेकपा एमालेका नेता। उहाँसँग म आज समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा विविध विषयहरू छन्, आम जिज्ञासा। डाक्टर भीम रावल उप नेकपा एमालेको नेतृत्व पंक्तिले स्पष्टीकरण पनि सोध्यो। त्यसपछि उहाँ जिल्ला दौडामा पनि जानुभयो र नेपालको राजनीतिमा निरन्तर उतार चढाव छ, कहिले वैदेशिक सवालमा, कहिले आन्तरिक राजनीतिमा। नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा सबैभन्दा ठुला दल मिलेर सरकार बनेको छ। 84सम्म सहयात्रा गर्ने भनेका छन्। यसबीचमा उपनिर्वाचन पनि भयो, त्यसले के छनक दियो, यी लगायत कैयौँ मुद्दाहरू छन्। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ आइत कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँलाई नेकपा एमालेको नेतृत्वले स्पष्टीकरण सोधेको थियो। के सवालमा भने मिनबहादुर गुरुङबाट नेकपा एमालेलाई 10 रोपनी 14 आना लगभग जग्गा पार्टीको हेडक्वार्टर, पार्टी केन्द्रीय कार्यालय निर्माणदेखि लिएर पार्टीको पुँजीका रूपमा रहने गरी, उहाँको तस्बिर आफ्नो पनि रहने गरी केपी शर्मा ओली, उहाँकी अर्धाङ्गिनी मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङकी अर्धाङ्गिनी संयुक्त रूपमा त्यहाँ शिलान्यास भएको म झल्ल सम्झिरहेको छु। तपाईँ लगायत केहीले आलोचना गर्नु, यो के गरे, अनि त्यसपछि यही उल्लङ्घन गर्ने, बोल्ने, आलोचना गर्ने यस्तो खालको तपाईँमाथि आज चाहिँ पार्टी नेतृत्व पङ्क्ति लगायो र स्पष्टीकरण सोधेको थियो। के भयो, स्पष्टीकरण दिनुभयो?
छैन। हेर्नुहोस्,
किन आवश्यकता नठानेको कि अथवा
म आउँछु त्यसमा। मैले 50 वर्ष यो पार्टीमा काम गरेँ। अनेकौँ उतार चढाव, कठिनाइ, जटिलता झेलेर स्वदेशमा मात्र होइन, प्रवासमा पनि यो पार्टीलाई विस्तार गरेर सङ्गठन निर्माण गर्ने मान्छे हो म। बौद्धिक दृष्टिकोणबाट, सैद्धान्तिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, राष्ट्रियताको दृष्टिकोणबाट, देशको सर्वोपरि हितको दृष्टिकोणबाट सङ्गठन निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने तत्कालीन कोअर्डिनेसन केन्द्र र नेकपा एमालेको धारणा अनुरूप मैले अरू धेरै साथीहरूसँग मिलेर इमान्दारीका साथ दृढतापूर्वक काम गरेँ।
50 वर्ष भयो कि?
50 वर्ष भयो। र त्यति बेला पार्टीका कतिपय मोर्चाहरूमा जहाँ धेरै कठिनाइ हुन्थ्यो, धेरै जटिल अवस्था हुन्थ्यो, त्यस्तो अवस्थामा मलाई खटाइन्थ्यो। मैले त्यो काम पनि गरेँ। हामीले त्यति बेला के सोच्यौँ भने अब देशलाई परिवर्तन गर्नुको लागि लेख्ने, बोल्ने, सङ्गठित हुने अधिकार प्राप्त भयो भने त्यसले मानिसहरूको बौद्धिक, सांस्कृतिक र उनीहरूको विवेकको ढोका पुरै खुल्नेछ, देश अगाडि बढ्नेछ भन्ने एउटा सोच्यौँ। सँगसँगै के सोच्यौँ भने 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा पुष्पलालजीको नेतृत्वमा राष्ट्रिय स्वाधीनताको कुरालाई उहाँले निकै नै महत्त्व दिनुभएको थियो। 1950को असमान सन्धिबाट मुक्त देश, विभिन्न दलाल बिचौलियाहरूको शोषणबाट मुक्त देश, श्रमिक जनताहरूको हित र हकको लागि काम गर्ने राज्य भनेर उहाँले जुन भन्नुभएको थियो, म पनि आफ्नो युवावस्थामा त्योबाट अवश्य पनि प्रभावित भएँ र तदनुकूल हामीले काम गऱ्यौँ। अब अहिले तपाईँ देखिरहनु भएको छ, यो यी जुन कम्युनिस्ट पार्टीले 6 सालदेखि भन्दै आएका र त्यसपछि नेकपा माले एमाले हुँदै हामी महाधिवेशनका दस्तावेजहरू हेरौँ, त्यहाँ मैले अहिले उल्लेख गरेका विषय अरू पनि थुप्रो विषयहरू हुन सक्छन्। त्यो विषयमा अड्नुपर्छ, तदनुकूल अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा म 2032 सालमा 17 वर्षको उमेरमा कारागारको सजाय भोगिरहँदा मैले जे मेरो मन मनस्थितिमा थियो म आज त्यसमा कायम छु, कायम हुनुपर्छ भन्ने ठान्छु। नत्र देश र जनताप्रतिको त्यो बेमानी ठहर्छ। त्यही मान्यतामा उभिएर पछि जब सोभियत सङ्घको पतन भयो त्यति बेला जननेता मदन भण्डारीको अगुवाईमा अरू माधव नेपाल, जीवराज आश्रित जस्ता व्यक्तिहरू पनि हुनुहुन्थ्यो, सँगै जनताको बहुदलीय जनवाद कार्यक्रम अगाडि ल्याइयो। त्यसको पनि एउटा अन्तर्यमा राष्ट्रको हितलाई सर्वोपरि राख्ने र पार्टीभित्र पनि नेता कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने, राज्य चलाउनुको लागि राज्य चलाउनेहरू जनताबाट अनुमोदित हुनुपर्ने कुरालाई हामीले आत्मसात गऱ्यौँ। किनभने अब बन्दुकको लडाइँबाट राज्य सत्ता कब्जा गर्न सकिन्न भन्ने पार्टीले निष्कर्ष निकाल्यो। त्यसको अर्थ के हो त भने पार्टीभित्र मान्छेले यदि पार्टीका ती मूलभूत सिद्धान्तमा आघात पर्ने, पार्टी बदनाम हुने र बिचौलिया र दलालहरूको हातमा नीति निर्माणको लगाम जान सक्ने या उनीहरूले प्रभावित गर्ने कुनै पनि काम भयो भने त्यो नेकपा एमालेको मान्यता विपरीत हुन्छ भन्ने कुरा पहिलेदेखि स्थापित कुरा हो। र तपाईँले जुन अहिले मिनबहादुर गुरुङजीले जग्गा दान दिनुभयो भन्ने प्रसङ्ग ल्याउनु भयो, त्यो पनि मैले अघि भनेका ती कुराहरूसँग मेल खाँदैन थियो। त्यसकारण मैले यत्रो पार्टी छ, यसका यति थुप्रै जननिर्वाचित मानिसहरू छन्, व्यक्तिहरू छन्, यत्रो ठुलो पङ्क्ति छ, अझ त्यत्रो ठुलो चन्दा पनि पहिल्यै सङ्कलन गरिसकेका छ, अनि पार्टीको छविलाई छ निरन्तर उठाइरहेको छ, अनि यसको स्वच्छ छविलाई कायम गर्नुको सट्टा यस्तो कामबाट पार्टीको हित हुन सक्दैन, जनताको पार्टीलाई हेर्ने दृष्टिकोण नै अर्कै बन्छ भनेर मैले त्यो पार्टीको नीति र 6 सालदेखि कम्युनिस्ट पार्टीले भन्दै आएर कोअर्डिनेसन केन्द्र माले एमाले भन्दै आएको कुराहरूलाई नै मैले भनेको हुँ।
पहिले पनि छ, थुप्रै छ, उठाइ
तर तपाईँले जुन अघि मलाई त्यसमा स्मरण सोधियो भन्नुभयो, मलाई स्मरण कार्तिक 6 गते पठाइयो, तर त्यो कुरा उल्लेख रहेनछ। मैले पनि त्यो होला भनी ठानेको थिएँ, त्यही होला भनी ठानेको थिएँ।
त्यो होइन रहेछ,
किनभने म स्पष्टीकरण भने त कस्तो हुन्छ भने तत्काल कुनै घटना घट्यो होइन, तत्काल कुनै घटना घट्यो र त्यो घटना घट्यो या तत्काल कुनै पार्टीले सङ्गठनले निर्णय गर्यो, त्यो निर्णयमा त त्योसँग आबद्ध व्यक्तिहरूले त्यसलाई मानेन भने सबभन्दा पहिले त के हुन्छ भने कर्मचारी प्रशासनमा पनि व्यक्तिलाई बोलाइन्छ, क्या कुरा गरिन्छ, के हो तपाईँ, यो त राजनीति हो नि, यो भावनात्मक र सैद्धान्तिक एकताको मेल हो। नेपालको संविधानको कुरा गर्नुहुन्छ भने संविधानको धारा 269 मा समान विचारधारा, दर्शन, कार्यक्रम भएका मानिसहरू एक ठाउँमा आउँछन् भनेर लेखेको छ र त्यो अनुसार घोषणापत्र तयार गर्नुपर्छ र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ र त्यो अनुसार काम गर्नुपर्छ भने त्यो त बुटमा सबै राजनीतिक दलले कुल्चिसके, यसमा यो प्रमाणित गर्न सकिन्छ। अब अहिले त हुँदा हुँदा ठुलो एउटा पार्टी अर्को पार्टीको निर्वाचन चिन्हमा उम्मेदवार बनाउँछ, अब त्यो त के कुरा गर्नु र? अब यस्तो भनेपछि मान्छेहरू अब पहिले त राजनीति कहाँ छ त त्यो संविधानको धारा त्यो मानेको त्यो म यहीँबाट भन्छु, अहिलेको तपाईँ स्थानीय उपनिर्वाचनभन्दा अगाडि राजनीतिक दलहरूले के निर्णय गरे सबै धेरैजसोले, हामी अब आफ्ना नीति कार्यक्रम लिएर जनतामा जान्छौँ, एक्लै चुनाव लड्छौँ।
मतलब अनैतिकताको अवस्था छ, विचारवाद, आदर्श, सिद्धान्त केही रहे,
लडे त लडे हुँदा हुँदा मैले हाम्रै पार्टीको कुरा गर्नुपर्छ, तथ्य कुरा हो यो।
कोही लड्यो सबै छ।
अब यो भनेपछि मान्छे बुर्लुक्क उफ्रेलान्, किन साँचो कुरा त त्यो मान्छेलाई जो मान्छे साँचो कुराको चाहिँ आत्मसात गर्दैन उनीहरूलाई साँचो कुरा गरेपछि धेरै रिस उठ्छ क्या। एउटा त्यो उत्तरगङ्गा पुथा भन्ने पालिकामा त नेकपा एमालेको उम्मेदवारले रुख चिन्ह लिएर चुनाव लड्यो। तपाईँ के कल्पना गर्नुहुन्छ, के कल्पना गर्नुहुन्छ? मैले त्योभन्दा त्यसकारण रुकुमको त्यसकारण मैले तपाईँले जुन स्पष्ट सन्दर्भ जुन कुरा गर्नुभयो, मैले जे कुरा जुन आजसम्म गर्दै आएको छु मलाई भन्नु पर्यो त्यो स्पष्टीकरणमा मैले पार्टीको कुन सिद्धान्त उल्लङ्घन गरेँ, कुन नीति उल्लङ्घन गरेँ।
रुकुमको पर्यो त्यो।
मैले पार्टीले जुन 6 सालदेखि नेकपाले भन्दै आएको छ, किनभने नेकपा एमाले नेकपाको उत्तराधिकारी भन्ने आफूलाई ठान्छ, त्यो मूल एउटा प्रवाहको हिसाबले छ पनि, त्यो कुन उल्लङ्घन गरे भन्ने कुरा त्यहाँ कुनै उल्लेख गरिएको छैन। गोसारा बोलीमा तपाईँले महाधिवेशनमा अध्यक्ष पद लड्नुभयो, मलाई त आश्चर्य लाग्यो। अनि अध्यक्ष पद त अनि केपी ओलीजी र झलनाथजी 8औं महाधिवेशनमा लड्नुभयो, 9औं महाधिवेशनमा ओलीजी र माधवजी लड्नुभयो। अनि भीम रावल कि अछाममा जन्मेको हुनाले लड्न नपाउने भने हो कि सुदूरपश्चिम भयो नि त्यो त पछाडिको ठाउँ हो होइन, त्यो पछाडिको ठाउँबाट यस्तो अध्यक्ष लड्ने मान्छे जन्मिनु हुँदैन भने हो कि किन त्यहाँ लडेको रे, त्यहाँ सर्वसम्मत हुने वातावरण किन नबनाएको?
यस्तो विषयमा सोधिएको थियो,
अनि सोधेको म तपाईँले सोधिहाल्नुभयो। अनि अर्को तपाईँ सल्लाहकार हुनु किन मान्नु भएन? मलाई गजब लाग्यो। म अछाममा थिएँ, यहाँ सल्लाहकार भनेर मैले पत्रिकामा पढेँ। कुनै पनि व्यक्तिलाई एउटा कर्मचारी प्रशासनमा त कुनै जिम्मा दिनु पर्यो भने हाकिमले बोलाएर ए तपाईँलाई म चाहिँ यस्तो सरुवा फलानामा जाने भयो जानुहोस् है भने एक शब्द भन्छ। कर्मचारी प्रशासन जो कि ठाडो आदेशमा चल्नुपर्ने प्रणाली हो। अनि यो राजनीतिमा म यत्रो 50 वर्ष काम गरेको मान्छेलाई ल त यस्तो यस्तो भयो यो परिस्थितिमा तपाईँहरूले सल्लाह गर्नु कसैले भन्यो त मलाई? अनि मैले त्यो सोझै अस्वीकार गरिदिएँ, मलाई यो मान्य छैन।
लिखितै जवाफ दिनुभयो कि मौखिक?
होइन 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 लिखित होइन, त्यो पत्रिकामा पढेँ, पत्रिकामा टिप्पणी गरिदिएँ, सिद्धो। तर म यहीँनिर के भन्छु भने कुनै पनि व्यक्ति कुनै पनि पार्टीमा मैले यत्रो 50 वर्ष काम गर्दा म पनि धेरै ठाउँको प्रमुख भएर मैले सञ्चालन गरेँ, मैले कहिले पनि त्यो काम गरिनँ। मैले 50 वर्षमा कुनै पनि व्यक्तिलाई कसैले बोले बापत स्पष्टीकरण सोधेको छैन। हेर्नुहोस् है, म प्रवासको पनि इन्चार्ज थिएँ, सुदूरपश्चिमको इन्चार्ज थिएँ, सेती अञ्चलको थिएँ, विद्यार्थीको बुद्धिजीवीमा थिएँ, मैले धेरै ठाउँमा काम गरेँ। अनि अब मैले सल्लाहकार हुने नहुने त मेरो इच्छाको कुरा होइन र। पार्टीमा कुनै व्यक्तिले म त्यहाँ बस्दिनँ भने त्यसलाई स्पष्ट हुन्छ र त्यो विषयमा? दोस्रो कुरा भयो। तेस्रो, कार्यकर्तासँग भेटघाट किन गरेको? मलाई त आश्चर्य लाग्यो। अनि यो बहुदलीय प्रणालीमा यो जुन यो चाहिँ प्रणाली छ नि, अनि यो प्रणालीमा के बोल्नै नपाइने, मान्छे भेट्नै नपाइने, अब यो त मलाई आश्चर्य लाग्यो। म पञ्चायतकालको कुरा मलाई सम्झना हुन्छ, त्यति बेला हाम्रो जिल्लाका कतिपय पञ्चायतका जनप्रतिनिधिहरू थिए, राष्ट्रिय पञ्चायत थियो, राष्ट्रिय पञ्चायतका सदस्यहरू हुन्थे। म त्यति बेला घटीगोलामा बस्थेँ, मेरो घरै मैले पञ्चायतकालमै बनाएको हो त्यति बेला त्यहाँ। अनि कहिलेकाहीँ ती पञ्चायतका अब जिल्लाको काम पर्छ नि त, कहिलेकाहीँ विरोधी भए पनि कहिलेकाहीँ कुरा हुन्थ्यो, भेट्थेँ। तर ती मान्छेलाई पञ्चायतको कुनै गाउँ फर्कले कसैले यो विरोधी भीम रावललाई किन भेटिस् भनेर स्पष्ट सोधेको मलाई थाहा छैन, सम्झना छैन। अब म त यही पार्टीको सदस्य हुँ त, ठिक छ, मेरो जिम्मेवारी नहोला। अनि एउटा पार्टीको सदस्यले पार्टीका अरू सदस्यहरूलाई भेट्नै नपाउने, अझ अछाम जिल्ला त मेरो घर हो त्यो, त्यहाँ मेरा आफन्त छन्, नातागोता छन्, पार्टीका मान्छे भए पनि कतिपय मानवीय सम्बन्ध छ। अनि यस्ता कुराहरू सोधेको हुनाले मैले त्यसको कुनै जवाब दिनुपर्ने, मैले जवाब दिनुपर्ने आवश्यकता ठानिनँ।
जवाब दिनु भएन।
अनि एकैछिन जवाब दिन आवश्यकता ठानिनँ र मैले दिएको छैन। त्यो नदिनुको कारण तपाईँले भन्नु न, यो यस्ता कुराको के जवाब हुन्छ, के जवाब हुन्छ? अहिले तपाईँसँग म अन्तर्वार्ता दिँदैछु। अब तपाईँले चाहिँ पुथा उत्तरगङ्गामा नेकपा एमालेको चाहिँ उम्मेदवारले रुख चिन्ह लिएर चुनाव लड्यो भनेर किन भन्नुभयो भर मलाई कसैले सोध्यो भने के त्यसको जवाब दिनुपर्छ र? त्यो त देखिरहेछ त लडेको। म के भन्दैछु भने संविधानको धारा 269 मा समान विचारधारा, कार्यक्रम र दर्शनको आधारमा मान्छेहरू एक ठाउँमा आउनुपर्छ भनेर संविधानको बाध्यात्मक व्यवस्था हो त्यो। अनि मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, तपाईँलाई सम्झनु होला, यहीँ पनि मैले अन्तर्वार्ता दिएको थिएँ, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा, हँसिया हथौडामा, यो कुन चाहिँ अब नेकपा एमालेको पनि त्यस्तो छ। अब त्यो भनेपछि मान्छेलाई मलाई के हुन्छ, सत्य कुरा हो त्यो त। अनि त्यो त संविधानको धारा 269 मा गर्नुहुने काम, म त संविधानको मसौदाकार हो नि, संविधान सभामा दुईटै संविधान सभामा म छु नि, त्यहाँ के वाचन गरेका थिए नेताहरूले, एक एक कुरा मलाई थाहा छ नि। त्यसैले यस्ता कुराहरूमा के हुन्छ भने राजनीति भनेको त छलफलबाट, विचार विमर्शबाट, यो त बहुदलीय व्यवस्था हो नि, प्रणाली हो नि, होइन भन्नुहोस् त। यहाँ विभिन्न राजनीतिक दलहरू छन् नि, अनि एउटा राजनीतिक दलभित्र त्यहाँ आफूलाई लागेको कुरा भन्न नपाएपछि त्यहाँ भनेको कुनै कुरा पार्टीको विहित हुने स्थिति देखियो, चरित्रको दृष्टिकोणले, नैतिकताको दृष्टिकोणले, राजनीतिक सिद्धान्तको दृष्टिकोणले, त्यसको परराष्ट्र नीति, सुरक्षा, अनेक राज्य सञ्चालनका दृष्टिकोणबाट यो त मिलेन है। कि त नेतृत्वले परामर्श सल्लाह गरे के छ तिम्रो विचार भनेपछि हो त्यहाँ भनिन्छ, बाहिर भन्नुपर्ने आवश्यकता परेन। अब होइन त्यो पार्टी बिग्रिन आँट्यो, देशलाई बेहित हुन आँट्यो भने बोल्न नपाउने भनेको यो म त कहिलेकाहीँ मलाई के लाग्छ भने नि, यत्रो बहुदल भनेर ल्यायौँ, संविधानमा लेख्ने बोल्ने सङ्गठित हुने अधिकार भनेर मौलिक अधिकारमा लेख्ने हामीहरू नै हौँ। अब हुँदा हुँदा पार्टीमा केही पनि बोल्न नपाउने, केही पनि टिप्पणी गर्न नपाउने, बोलेको तँलाई निकालिदिन्छु, कारवाही गर्छु भन्ने भनेपछि यो त यो हामीले के व्यवस्था ल्याएछौँ र कता जान लाग्यो भनेर कहिलेकाहीँ म एक्लै सोध्छु। हेर्नुहोस्,
अब यस्तो अवस्थामा नि तपाईँले कार्यकर्तासँग बोल्नुभयो भने, भेटघाट गर्नुभयो भने किन भेटघाट गरेको, पार्टी स्पष्टीकरण सोध्छ नेतृत्वले, तपाईँलाई जिम्मेवारी खास केही दिँदैन, यसै यसै तपाईँको जीवन यत्तिकै जाने जस्तो अर्थ लाग्छ यो सबै हेर्दा।
स्पष्टीकरणमा लेखेको थियो।
अब तपाईँ जस्तो मान्छे नि अब के गर्नुहुन्छ? तपाईँ आलोचना गर्नुहुन्छ, नेतृत्वले सहँदैन, खास गरी खड्गप्रसाद ओलीजीले सहेको देखिएन। अब तपाईँ लामो समयदेखि पार्टीको काहीँ न काहीँ अलग ढङ्गले जस्तो देखिनुहुन्छ, बाहिरबाट यसो आलोचना गर्नुहुन्छ, तर जिम्मेवारी केही छैन, भोलि टिकट पनि तपाईँलाई दिँदैन, त के गर्नुहुन्छ त यस्तो अवस्थामा? अब तपाईँ के धारणा बनाइरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
तपाईँले यो प्रश्न मलाई धेरै पटक सोध्नुभयो है।
स्वाभाविक हो।
मैले के ठाने भने यत्रो वर्ष यो पार्टीमा काम गरियो, अब राजनीतिक दलमा त कहिलेकाहीँ मतभेदहरू पनि हुन्छन्। पहिले पहिले के थियो, नेकपा माले हुँदाखेरि पछि पछि एमालेको पनि आरम्भतिर आत्मालोचना आलोचना भन्ने विषय हुन्थ्यो र पार्टीको एउटा काम अन्तर्विरोधको समाधान भन्ने हुन्थ्यो। त्यो माओ सेतुङले चिनिया क्रान्तिमा पनि त्यो आफ्नो दस्तावेज ग्रन्थहरूमा त्यो उहाँले लेख्नु भएको छ, अन्तर्विरोध केही विवाद भयो भने त्यसलाई समाधान गर्ने, नेतृत्वमा बसेर छलफल गर्ने। मैले त्यस्ता कयौँ सैकडौँ काम गरेको होला हेर्नुहोस्। त्यति बेला भयङ्कर विरोध गरेर पार्टीमा चाहिँ प्रहार गर्नेहरूलाई पनि बोलाएर घन्टौँ कुरा गरेँ होला मैले, होइन? त्यो हुन्थ्यो। मैले पनि के ठाने भने यत्रो वर्ष काम गरियो, यत्रो हजारौँ देशभक्तहरूको यसमा पङ्क्ति छ, पार्टी त कसैको निजी कम्पनी त होइन नि, होइन? यसमा धेरै मानिसहरूको यो सामूहिक प्रयासबाट निर्माण गरिएको सङ्गठन हो। र यो देशको लागि उपयोगी होस्। आफूले पनि यत्रो वर्ष मैले काम गरेँ, यो अझै राम्रो बाटोमा जाओस्। नेतृत्वले कहिलेकाहीँ पूर्वाग्रह पनि राख्न सक्छ वा कहिलेकाहीँ मान्छे हो, मानवीय दृष्टिकोणबाट रिस पनि उठ्न सक्छ कहिलेकाहीँ मान्छेहरूलाई। सबै मान्छे त्यति सहनशील, सबै मान्छे त्यति फराकिलो दृष्टिकोणका, सबै मान्छे राष्ट्रको सर्वोपरि हितलाई माथि राखेर आफ्ना हितलाई त्यसको अधीनमा राख्ने कहिलेकाहीँ नहुनु पनि सक्छ भन्ने त्यो दृष्टिकोण राखेर म आफ्ना कुरा राख्दै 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 अगाडि आएको। तर अब आएर स्पष्टीकरणै सोधेर तपाईँले 7 दिनभित्र स्पष्टीकरण दिनु भएन भने तपाईँलाई कारवाही किन नगर्ने भनेर अघिका कुराहरूमा त्यो मिनबहादुर गुरुङज्यूको विषय मलाई सोधिएको छैन।
तर यो लामो भयो।
मैले त त्यही होला भन्ने ठानेको थिएँ कि तत्काल घटना थियो। अब 3 वर्ष अगाडिको महाधिवेशन अध्यक्ष किन उठिस् भन्ने पनि स्पष्टीकरण हुन्छ। अनि अब सुन्नु त्यसो चाहिँ बिन्दा पाण्डेजी र उषालाई सोधे रहेछ।
मिनबहादुरको सवालमा तपाईँलाई सोध्दैन, बिन्दा पाण्डे र उषा तिमिल सिन्हामा
मैले त त्यो बैठकबाट मलाई पनि त्यही आयो होला, किनभने मैले पनि त्यो पनि उचित भएन मैले भनेको हो।
तपाईँले त्यही ठान्नुभयो।
अहिले पनि भन्छु म, त्यो त्यति बेला मात्र होइन, म अहिले पनि भन्छु। किनभने साँचो कुरा, सत्य कुरा यदि हामी बोल्दैनौँ, देशको नागरिक भएर पढे लेखेर यत्रो पार्टीमा काम गरेर देशको हितमा बोल्न डराउँछौँ, साँचो कुरा बोल्न डराउँछौँ, तथ्य भन्न डराउँछौँ, पार्टीको कुनै बेहित हुन लागेको कुरा ए यो बेहित हुन लाग्यो भन्न हामी डराउँछौँ भने अनि यो त दासताको नयाँ रूप हुन्छ। अनि के को लागि मार्क्सवाद भन्ने त? मार्क्सले आफै भनेको छ जो मान्छे अन्याय सहन्छ त्यो दास हुन योग्य छ भनेर। त्यही सिद्धान्त पढेर आएको होइन यो नेकपा एमालेका कार्यकर्ताहरू। अनि के सिद्धान्त पढे त? अनि जे देख्दा पनि टाउको मात्रै हल्लाउने भएपछि अनि के सिद्धान्त पढ्ने त? अनि के लोकतन्त्र भयो त? अनि के त्यो जनताको अधिकार भयो त? हिजो राजालाई आलोचना गर्दाखेरि दरबार कानुनभन्दा माथि भयो भन्ने, अनि आज केही व्यक्तिहरू बसेर उनीहरूले जे जे निर्णय गर्यो त्यही राज्यको नीति हुने भएपछि के भयो त? अनि कानुन शासन भने त चाहे देशको जोसुकै व्यक्ति होस् न, राष्ट्रपति हुन् कि प्रधानमन्त्री हुन् कि कोही मन्त्री हुन् कि जोसुकै हुन्, कानुनको आँखामा त सबै समान र कानुनको अधीनमा होइन र।
त्यो मिनबहादुरले दान दिन्छु भन्दा लिनु हुँदैन चाहिँ किन भन्नुभयो तपाईँले?
त्यसकारण होइन, मैले त्यो दान लिने नलिने प्रसङ्ग होइन नि त। त्यो कस्तो छ भने हेर्नु पऱ्यो नि। त्यो जग्गा कस्तो हो, ब्याङ्कमा धरोटी राखेको हो कि कसैको चाहिँ हो कि होइन, अनि सबै हेर्नु पऱ्यो नि त। त्यसको फेरि एउटा पार्टी स्वच्छ प्रशासन दिन्छु, सुशासन दिन्छु भन्नेले हेर्नु परेन, त्यो प्रसङ्गको कुरा हो होइन। अब कसैले मलाई चाहिँ अहिले आएर मेरो घरमा तपाईँलाई 5वटा गाडी दान दिन्छु भने चाहिँ मैले के आँखा चिम्लेर लिने त? लिने? अरू देशमा देशका प्रधानमन्त्री राष्ट्रपतिहरूले अर्को देशबाट जुन उपहार दिइन्छ नि, त्यो उपहारलाई छुँदा पनि छुँदैनन्, उनीहरूको संयन्त्रले बुझ्छ, त्यो लगेर उनीहरूको चाहिँ सङ्ग्रहालयमा रहन्छ। त्यहाँ हुन्छ स्वच्छता भनेको होइन। त्यो त्यसको बेग्लै छ, त्यता लामो नजाउँ। त्यस कारण तपाईँले अघि जुन भन्नुभयो तपाईँको प्रसङ्ग अघि छ, अनि तपाईँको जिन्दगी त्यसै जाने भयो जुन तपाईँले भन्नुभयो, मैले त्यो सोचेँ।
ठिक छ, जो अब गर्नु छ,
हेर्नुहोस्, अलिक फराकिलो ढङ्गले सोचेँ, के भयो त मलाई जिम्मा नभए, मैले यत्रो वर्ष काम गरेँ देश र जनताको लागि, यो सङ्गठन एउटा उपयोग हुन्छ, ठिक छ नि त, म राम्रो भयो भने त म प्रशंसै गर्छु भन्ने मैले ठानेँ। तर अब 7 दिनमा तपाईँले जवाब दिनु भएन, तपाईँलाई कारवाही गर्ने भने चिठी प्राप्त गरेपछि मैले चिठी बुझेँ, लिएँ, हेरेँ के पठाएछ त भनेर होइन। म नलिनु पनि सक्थेँ, तर मैले लिएँ, हेरेँ। अब त्यो त अब उहाँहरूको हातमा कारवाही तँलाई गर्छु भनेको त गर्नु होला होइन, गर्नु होला नि त होइन।
अध्यक्षमा किन उठेको, कार्यकर्तासँग किन भेटेको, यस
सुन्नु न, भेटेको र सल्लाहकार किन हुन मानेन, नहुन नमाने।
नखाएको सन् जिम्मेवारी किन नलिएको सल्लाह।
अब यस्ता कुरा, अनि यो चाहिँ अब कतिपय कुराहरूमा यस्ता कुराहरू चाहिँ सोधेपछि त अब म आज तपाईँलाईसँग पहिलोचोटि यसो भनेर बोल्दैछु।
कृपया कृपया त्यो प्रश्न
म कार्तिक 6 गतेदेखि अहिलेसम्म मौन थिएँ म, किनभने मौन किन थिएँ भन्दाखेरि मैले किन कुनै पनि कुरा बोलेको थिइनँ भने ठिकै छ त उहाँहरू प्रक्रियामा गएपछि अब या त उहाँहरू छलफल गर्नु होला मसँग होइन, अब या ठिक छ उहाँहरूको हातमा अधिकार छ, हिजो पनि अधिकार राज्यको अधिकार उनीहरूले यस्तै दमन गर्थे, अब के उहाँ दमन गर्ने बाटोमा जानु होला त जे होला म त्यो सामना गर्छु भनेर म चुप लागेको थिएँ। तर समय लामो भयो, धेरै मान्छेले मलाई सोध्न थाले यो के भयो भने सोध्न थाले र तपाईँले पनि सोध्नुभयो। त्यसकारण म आज तपाईँलाई पहिलोचोटि कार्तिक 6 गतेपछि पहिलोचोटि अन्तर्वार्ता दिँदैछु यो कुरा।
कृपया सुनौ, कृपया
अब त्यसपछि मैले के सोचेँ त भने अब यसरी अब यसरी त भएन।
म लालायत छु यो सुन्न तपाईँका कुरा जवाब।
अनि म त्यसपछि कार्तिक को यो घटनापछि मङ्सिर 4 गते म काठमाडौँबाट जिल्लातिर गएँ। म धेरै जिल्लाहरूमा गएँ, तर म बाटो छोडेर अरू जिल्लामा त म गएको छैन, किनभने त्यसको फेरि अर्को अर्थ लाग्छ। मैले कुनै सङ्गठन निर्माण गर्नु गरेको समानान्तर गतिविधि भनेको छ एउटा, जबकि मैले समानान्तर गतिविधि एउटा पनि गरेको छैन। हेर्नुहोस्, समानान्तर गतिविधि भनेको के हो त भन्दाखेरि जस्तो एउटा कुनै ठाउँमा जिल्ला सम्मेलन भयो होइन, त्यहाँ जिल्ला कार्यक्रम भयो, अब मैले पनि जिल्ला कार्यक्रम गरेँ भने समानान्तर गतिविधि भयो, मैले आफै निर्णय गरेर। अब जिल्लामा या कुनै वार्डमा कुनै पालिकामा कुनै कार्यक्रम गरेर ए म त आएर बोल्दै भनेपछि अनि मैले बोल्नै नपाउने हुन्छ र कि चाहिँ त्यो कमिटीले एउटा कार्यक्रम गर्यो, मैले अर्को आफ्नै कमिटी बनाएर कार्यक्रम गरेँ भने त्यसलाई समानान्तर भनिन्छ राजनीतिक र कानुनी दृष्टिकोणबाट।
मैले कहीँ आजसम्म एउटा समानान्तर गतिविधि गरेको छैन। हेर्नुहोस्, अब जाँदाखेरि मान्छेलाई भेटेको समानान्तर गतिविधि हुन्छ र? मेरो साँपेबगर नगरपालिकामा मेरो घर, अब त्यहाँका कार्यकर्ता मलाई भेट्नै आउनु नहुने, जसले त्यहाँ पसिना मात्र होइन रगत बगाएको छ पार्टी निर्माणमा। अनि ती मान्छे म कहाँ मेरो नजिकै आउनु, भीम रावललाई भेट्यो भने तिम्रो नम्बर काटिन्छ, तिम्रो योजना बन्द हुन्छ। यो के प्रणाली आउँदैछ यो? म त साँच्चै कहिलेकाहीँ त म आश्चर्य, यो सपना हो कि साँच्चै विपना हो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। हेर्नुहोस् होइन, त्यसकारण तपाईँको अघिको प्रश्नको प्रसङ्गमा मैले गएर सैकडौँ कार्यकर्ताहरूसँग भेटघाट गरेँ, एमालेका अरूसँग पनि भेटेको छु। मैले उहाँहरूलाई प्रश्न गरेँ, अब मैले यत्रो वर्ष काम गरेँ यो पार्टीमा होइन, अब मसँग कि त यो विषयमा एउटा प्रशासनिक निकायमा त छलफल हुन्छ, सुरक्षा निकायमा समेत छलफल हुन्छ। त्यो सुरक्षा निकाय भनेर ठाडो आदेशबाट चल्ने ठाउँ हो नि। कुनै मान्छेलाई बोलाएर के हो कसो हो छलफल गरेर उसलाई पनि मौका दिइन्छ क्या, कुराकानी छैन एकैचोटि पत्र एकदम होइन। त्यस्तो गरेपछि मैले अब के गर्ने त भन्नुहोस्। अब ठिक छ त, म त एउटा लेख्ने पढ्ने मान्छे पनि हो, एउटा राष्ट्र राम्रो होस् भन्ने मेरो विद्यार्थी कालदेखि नै मैले कहिले पनि दायाँ बायाँ गरेको छैन। हेर्नुहोस्, यसमा कति पनि छैन, न कसैले भयो भने देखाइदियोस् मात्र। म एउटा मान्यता राष्ट्रको लागि हो, राजनीति हो, राजनीति सङ्गठन भनेको देश र जनताको सेवाको लागि हो, त्यसको सर्वोपरि हितको लागि हो। तिनीहरूले एउटा मान्यतामा चल्नुपर्छ, मूल्यमा चल्नुपर्छ, नैतिकतामा चल्नुपर्छ, आफ्नो स्वार्थलाई राष्ट्रको स्वार्थको अधीनमा राख्नुपर्छ भन्ने मान्यतामा म हिँड्दै आएको मान्छे आज पनि त्यसमा चल्नुपर्छ भन्ने ठान्छु म होइन। अनि मैले के सोधेँ सबैलाई, अब सदस्य पनि त हुनु पाउँदैछ भने चाहिँ के गर्ने ल भन्नुहोस्। अब सोध्न त पऱ्यो होइन, यत्रो वर्ष काम गरेको भन्नुहोस् होइन। अब बुद्धिजीवीहरूले लेख पढ गर, देशको लागि बोलिरहेको छ बोलिरहेको, म त्यो पनि सक्छु, किनभने म त्यो त्यति सहन गर्न सक्ने, मलाई कुनै स्वार्थ पुरै त्याग्न सक्ने त्यो क्षमता मैले हासिल गरिसकेको छु। हेर्नुहोस्, नत्र त भन्नुहोस् न, मेरो स्तरको मान्छे यत्रो पदसम्म एकल र सर्वसम्मत नाम संसदको उम्मेदवारमा सिफारिस हुँदा पनि मलाई
अछाममा अर्को
रोकेर यी कम्युनिस्ट भनेका कमाउनिस्ट हुन्, यी अधिनायकवादी हुन् भन्नेहरूलाई कैयौँ ठाउँमा टिकट दिइयो। तपाईँले देख्नुभयो नेकपा एमाले जिन्दाबाद भोटकेमा हलोमा भने हाले तपाईँले देख्नुभयो होइन। तर म त्यो कुरा पनि अरू मान्छे त पार्टी छोडेर, यो पार्टीमा ठुल्ठुला पदमा प्रमुख पदमा भएका मान्छे पनि पार्टी छोडेर हिँडे नि, म त हिँडेन नि, हो कि? मैले ठानेको थिएँ यो मान्छेलाई यस्तो गर्दा पनि यो अड्यो, धन्यवाद दिए भन्ने भन्लान् कतिपयले भने त स्पष्टीकरण पो पाएँ। अनि मैले सोधेँ अब के गर्ने त, सोधेँ मैले जति मान्छे छ सबलाई सोधेँ, अब यो म कुनै गोप्य कुरा छैन होइन।
कार्यकर्तासँग सोध्नुभयो, अरू अरू सर्वसाधारणसँग पनि कुरा गर्नु, विद्वत
मैले जति मान्छेलाई भेटेँ, मैले त्यसमा बुद्धिजीवी भेटेँ, पार्टीका कति नेता भेटेँ, कार्यकर्ता भेटेँ, सदस्य भेटेँ, जनप्रतिनिधि भेटेँ, धेरै मान्छेसँग मैले भेटघाट गरेँ र उहाँहरूलाई सोधेँ के गर्न ल भन्नुहोस्, म एउटा लेख पढ गर्न पनि सक्छु, यो देशको लागि चाहिने ग्रन्थहरू पनि दिन सक्छु, म कूटनीति शास्त्रको विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धको यो पार्टीमा 50 वर्ष काम गर्दा मैले कैयौँ यसका अन्तर्य पनि देखेको छु, कतिपय जनताले थाहा पाउन बाँकी पनि छन्। त्यो गर्ने कि त्यो पनि गर्ने, सङ्गठनात्मक रूपमा पनि अगाडि जाने भन्नुहोस् भनेर मैले सोधेँ। 95% भन्दा बढ्ताले सङ्गठनात्मक रूपमा अगाडि बढ्नुहोस् यदि त्यस्तो भयो भनेर मलाई सल्लाह दिएका छन्। हेर्नुहोस्, यदि तपाईँलाई चाहिँ सदस्य पनि हुन पाइँदैन, कस्ता कस्ता मान्छे सदस्य छन्, फौजदारी मुद्दा लागेर भागेका मान्छे त यो पार्टीका तर्फबाट सांसद छन्। अरू त तपाईँ आजकल सञ्चार माध्यममा देख्नुहुन्छ नि, युट्युबमा देख्नुहुन्छ नि मान्छेका विभिन्न दलसँग, त्यसमा एमालेका पनि कतिपय उनीहरूका देख्नुहुन्छ नि चित्रहरू, ती त कोही पनि स्पष्टीकरणको भागी भएका छैनन् कारवाहीको। अब तपाईँले चाहिँ देशको पक्षमा बोल्दा, विधिको पक्षमा बोल्दा, लोकतन्त्रको पक्षमा बोल्दा, तथ्यहरू बाहिर ल्याउँदा अब तपाईँलाई चाहिँ सदस्य पनि नदिने भएपछि तपाईँले चुप लाग्नु हुँदैन, तपाईँ सङ्गठनात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने 95% भन्दा अझ 97% भन्दा अगाडिको मान्छेहरूको धारणा मैले पाएको छु। हेर्नुहोस्,
चुप लाग्नु हुँदैन, सङ्गठनात्मक ढङ्गले अघि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ र तपाईँले जुन देशभक्ति पूर्ण रूपमा आवाज उठाउनु भएको छ यो राष्ट्रको हितमा सम्पूर्ण देशभक्तहरूलाई सङ्गठित गरेर यदि त्यस्तो भयो भने तपाईँले चुप लागेर बस्नुहुन्न भन्ने सबै धेरैको सुझाव छ। मैले त्यसलाई गम्भीर रूपमा ग्रहण गरेको छु, लिएको छु र म हेर्दैछु। अब स्थिति होइन, अब यस्तो छ, निष्कर्ष त उहाँहरू निकाल्नु होला नि त, जसले मलाई स्पष्ट सोधेको छ उहाँहरू पनि निकाल्नु होला नि स्पष्ट निष्कर्ष त होइन।
निष्कर्ष अझै निकालिसक्नु भएको छैन।
यस्ता यस्ता म त यो पार्टीको सदस्य भएर मात्रै होइन कि कैयौँ चरणमा मैले यो पार्टीको जिम्मा लिएको हुनाले यहाँ कस्ता कस्ता सदस्य छन् भन्ने कुरा मलाई छर्लङ्ग थाहा छ। सदस्य मात्र होइन, कस्ता कस्ता मान्छेलाई ठुल्ठुला पदमा पुर्याएको छ त्यो पनि मलाई एक एक हिसाब थाहा छ होइन। तर मैले ती कुराहरूमा किन प्रवेश नगरेको भने एउटा सदस्य भएको हुनाले रातो रेखा मैले उल्लङ्घन नगरौँ, त्यो पर्दा मैले पुरै नहटाउँ, किन गर्ने भने चाहिँ कहिलेकाहीँ यस्ता कुराहरू हुन्छन्।
अन्तिम निष्कर्षमा पुगेपछि त्यो खुलासा गर्नुहुन्छ।
त्यो सुन्नु न, कहिलेकाहीँ सुध्रिन्छन्, कहिलेकाहीँ गल्ती पनि हुन्छ, कहिलेकाहीँ कमी पनि हुन्छन्, काम गर्दाखेरि त्रुटि पनि हुन्छन्, कहिलेकाहीँ बुझेर हुन्छन्, कहिलेकाहीँ नबुझेर हुन्छन्। म त एउटा जिम्मेवार देश व्यक्ति हुँ र देश राम्रो होस्, राष्ट्र अप्ठ्यारोमा नजाओस्। आज अन्तर्राष्ट्रिय जगत यसरी परिवर्तन हुँदैछ, म त्यसका घरेलु त्यसका छिटाहरू देशभित्र आइसकेका छन्, अब बाह्य हस्तक्षेप नाङ्गो छ यो देशमा भनेर म धेरै हेर्नुहोस् मान्छेलाई लाग्यो कति बेला, तपाईँलाई पनि लाग्यो होला, तपाईँले सोध्नु पनि भएको थियो यो मान्छे के डराएर हिँडेर यो बसिरहेको छ कि क्या हो, कुनै स्वार्थ खोज्दैछ कि भन्ने मान्छेलाई लाग्यो होला। के पनि होइन। म यो सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रियको सम्पूर्ण गम्भीर अध्ययन र विश्लेषण गरेर बरु मेरो केही नहोस्, मेरो व्यक्तिगत स्वार्थ केही नहोस्, राष्ट्रको स्वार्थ बचोस्, यसको लागि राष्ट्रिय शक्ति निर्माणको जुन प्रक्रिया हुन्छ, त्यो शक्ति बनिसकेपछिको जुन अवस्था हुन्छ, त्यो भरसक राष्ट्रिय शक्ति निर्माणको प्रक्रिया अवरुद्ध नहोस्। किनभने पार्टी विभाजन हुने, मान्छे पार्टी छोडेर जाने, सरकारको हेर्नुहोस् न सरकारको गति, राजनीतिक स्थिरता भनेको छ, के को राजनीतिक स्थिरता? अब प्रधानमन्त्री त यति वर्षको लागि खा, म यति महिनाको लागि खा, प्रदेश प्रदेशका सम्झौता हेर्नुहोस् न, हुँदा हुँदा प्रधानमन्त्रीसँग मन्त्रीका पनि सम्झौता हुने कोही हुन्छ राष्ट्र एउटा सार्वभौम देशमा? अब यो भनेपछि मान्छेलाई पोल्छ फेरि, किनभने यो त फेरि मैले भन्नै पर्छ नि यदि म इमान्दार देशको नागरिक हुँ भने, होइन? त्यसैले म त्यसको लागि म एकदम आफू धैर्य सहन गरेर मैले यहाँसम्म यात्रा गरेँ हुँ। तपाईँले किन गर्नुभयो भनेर तपाईँले मलाई धेरैचोटि सोध्नुभयो, तर मैले त्यति बेला तपाईँले जवाब दिँदा
अझै पनि धैर्यको बाँध त टुटेको देखिएन,
होइन होइन धैर्यको बात त मेरो टुट्दैन, तर के हुन्छ भने घटनाक्रमहरू र निर्णयहरूले मलाई त्यहाँ पुर्याउँछ। त्यस्तो जस्तो स्पष्ट सोध्यो होइन, त उहाँहरू निर्णय गर्नुहोस् न त, अब उहाँहरूको हातमा छ नि त, होइन? किनभने व्यक्तिको हातमा छ।
जवाफ तपाईँले दिनु भएन।
अनि होइन त्यो त अब मैले कार्यकर्ता किन भेटिस्, कार्यक्रममा किन भाग लिइस्, अनि त अध्यक्ष किन उड्यायो भने पनि जवाब हुन्छ।
अब निर्णय गर तिमीहरू।
त्यसको जवाब म 50 वर्ष यो पार्टीमा जेल नेल राजकाज मुद्दा अनेक खेपेर आएको मान्छे, म त्यस्तो जवाब दिने? संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको मान्छे म पार्टीको तर्फबाट। अरू त्यस्ता सङ्गठन त विद्यार्थी भन्नुहोस्, बुद्धिजीवी, अनि यत्रो योगदान दिएको मान्छे आज कस्ता कस्ता मान्छे यो टाउकोमा टेकेर हिँडिराखेका छन्, जसको एक थोपा यो पार्टी न निर्माणमा योगदान छ न देशको हितमा उनीहरूको एक थोपा कुनै योगदान छ। अनि मैले त्यस्ताको जवाब दिँदै हिँड्नुपर्ने भन्ने मलाई लाग्यो नि त, होइन? अब कि त मसँग बहस गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, तथ्य त शून्य आँट हुनु पऱ्यो नि। म त्यो ठान्छु, यदि कोही व्यक्ति जिम्मेवार व्यक्ति हो भने मेरो कुरालाई खण्डन गर्नु पऱ्यो नि। अर्थात् भन्नुहोस्, म यत्रो वर्ष काम गरेको मान्छे, यत्र महत्त्वपूर्ण जिम्मेवारी मैले विगतमा कुनै निर्विवाद म सम्पन्न गर्दै आएको व्यक्तिलाई मलाई त ठोस रूपमा भन्नु पऱ्यो नि, तपाईँले यो देशको बारेमा बोलेका यी कुराले नेपालको संविधानमा यो आघात पर्यो, तपाईँले बोलेका कुराले पार्टी निर्माणमा यहाँ यहाँ आघात पर्यो, तपाईँले बोलेका यी कुराले मलाई ठोस रूपमा भन्नु पर्दैन।
तपाईँका सामुन्ने अब हामीले हाम्रो तर्फबाट हेर्दा तीनवटा तपाईँले गर्न सक्ने। एक, नेकपा एमालेको नेतृत्व पङ्क्तिले, खड्गप्रसाद ओलीजीको नेतृत्व पङ्क्तिले पुनः केही जिम्मेवारी दिने र एमालेमा सक्रिय हुने। दोस्रो, लेफ्ट अरू पनि छन्, जस्तो माधव कुमार नेपालजी हुनुहुन्छ, पुष्पकमल दाहालजी हुनुहुन्छ, अरू पनि कम्युनिस्ट हौँ भन्नेहरू छन्, उनीहरूसँग मिलेर आफू एडजस्ट हुने वा नेतृत्वमा रहने, वा कुनै कम्युनिस्ट नयाँ पार्टी नै तपाईँले खोल्ने, वा गैर कम्युनिस्ट पार्टी, अर्थात् अब यीबाट यी नक्कली कुरा गर्नेहरू धेरै रहेछन्, मान्छेले पचाउँदा पनि पचाउँदैनन्, अब अलिकति राष्ट्रवादी प्रकृतिको त्यस्तो खालको जुन तपाईँको स्पिरिट देखिन्छ, देशभक्त पार्टी निर्माण गर्ने भन्ने, यी तीन चारवटा मध्ये एउटा बाटो तपाईँका लागि होला। तर त्यो चाहिँ कहिले भन्ने प्रश्न फेरि आयो।
अब पहिलो कुरा म हेर्नुहोस्, आज तपाईँको यो संसार लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण नेपाली जनता, नेकपा एमालेका कार्यकर्ता, सबै बुद्धिजीवी र सम्पूर्ण देशवासीहरूको अगाडि एउटा कुरा भन्न चाहन्छु। मलाई कुनै यो जिम्मेवारी र पदको कुनै पनि स्वार्थ छैन। यदि मलाई त्यस्तो हुन्थ्यो भने म माधव नेपालजीसँगै गएर निरन्तर मन्त्री हुन सक्थेँ। सांसद भएको बेला उहाँले भन्नु पनि भयो, उहाँले भनेको कुरामा मैले झुटा बोल्नुहुन्न। जब मलाई उम्मेदवारी दिइएन, स्वयं पुष्पकमल दाहाल प्रचण्डजी र माधव नेपालजी र अरू उहाँहरूका नेताका साथीहरूले पनि मलाई तपाईँ जहाँसुकै चुनाव लड्नुहोस् हामी समर्थन गर्छौँ भन्नुभयो। मैले गरिनँ नि। महाधिवेशन, दशौँ महाधिवेशनमा हाम्रो पार्टीका अहिलेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीले, यद्यपि त्यो महाधिवेशनमा जुन अध्यक्ष मण्डलको कुनै बैठक भएन, कुनै प्रक्रियाबाट नगएको हुनाले म सहमत हुन सकिनँ। उहाँले अन्तिममा जब मेरो त्यत्रो प्रचार प्रसार सब भएर त्यहाँ अध्यक्ष मण्डलको कुनै बैठकमा कुनै प्रस्ताव नगरी उहाँले आफ्नो व्यक्तिगत तर्फबाट मञ्चमा मलाई उपाध्यक्षको पनि उहाँले प्रस्ताव गर्नुभएको थियो। यदि म पदकै लागि यो सबै गरिरहेको भए म उपाध्यक्ष त्यसै बेला पनि हुन सक्थेँ। म भएको भए सायद त्यो महाधिवेशनको हलमा मेरो समर्थनमा धेरै ठुलो ताली बज्थ्यो होला। त्यति म नबुझ्ने मान्छे होइन नि। तर म केमा के को लागि उभिएँ? विधिको पक्षमा उभिएँ, मान्यताको पक्षमा उभिएँ, मूल्यको पक्षमा उभिएर मैले पदको कुनै पनि त्यसमा मैले त्यसलाई त्यागिदिएँ मैले। एक, त्यसपछि माधव नेपालजीकोमा त उहाँले धेरै पदको मलाई प्रस्ताव गर्नुभयो, सरकारी पनि पार्टीगत पनि। मैले कुनै पनि मानिनँ, किनभने मेरा आफ्नै दृष्टिकोणहरू, राष्ट्र निर्माण, देशलाई बलियो बनाउने मेरा आफ्ना मान्यताहरू जो कम्युनिस्ट पार्टीले 6 सालदेखि भन्दै आएका छन्, म त्यसबाट विचलित नभएको हुनाले त्यो पनि मैले मानिनँ, होइन। अब त्यसैले पहिलो तपाईँले जुन भन्नुभयो, मलाई कुनै जिम्मेवारी मैले खोजिराखेको होइन। अहिले मैले खोजिराखेको के हो भने नेपालको संविधानमा नेपालको राष्ट्रहित सम्बन्धी, जस्तो उदाहरणको लागि धारा 5 नेपालको राष्ट्रिय हितको परिभाषा गरिएको छ त्यहाँ, जस्तो राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, राष्ट्रिय अर्थतन्त्र आदि इत्यादि। र त्यसको धारा 5 को उपधारा 1 मा त्यसको परिभाषा छ। उपधारा 2 मा जसले त्यो राष्ट्रहित विरोधी काम र कुरा गर्छ त्यसलाई सङ्घीय कानुन बमोजिम कारवाही गरिने भनेको छ। किन त्यो कानुन आउँदैन? किन आउँदैन त्यो कानुन? किन? मेरो प्रश्न छ, किन आउँदैन त्यो प्रश्न कानुन? एक, म यसैसँग सम्बन्धित मेरा यस्ता छन् क्या कुरा। अर्को म उदाहरण दिन्छु, संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको कुरा छ। त्यो परराष्ट्र नीतिका शब्दहरू छन् क्या त्यहाँ, जस्तो उदाहरणको लागि मेरो ठ्याक्कै शब्द नमिल्न सक्छ तलमाथि, तर मलाई कण्ठै छ, त्यो लेख्ने बेला सबभन्दा लडाइँ लड्ने मान्छे हो म क्या। अनि त्यहाँ के के लेखिएको छ भने नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, पञ्चशील असंलग्नताका सिद्धान्त, विश्व शान्तिको आधारमा स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। राष्ट्रिय हितलाई सर्वोपरि राखेर स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। तल उपधारा 2 मा के लेखेको छ भने विगतका सबै सम्झौताहरूको पुनरावलोकन गरिनेछ र समानताको आधारमा सम्झौता गरिनेछ। के भयो त अहिले? के भयो त? किन त्यो नगरेको? मेरो प्रश्न अर्को छ। म यसैसँग सम्बन्धित अर्को महत्त्वपूर्ण कुरा भन्छु। संविधानको धारा 279 मा चारवटा विषयमा संसदको दुई तिहाई, दुईटै संसदको दुई तिहाई मतले पारित गर्नुपर्छ भन्ने छ चारवटा विषयमा। नेपालको राष्ट्रिय सुरक्षा, शान्ति सुरक्षा, सिमाना र प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोग। र त्यसको लागि के भनेको छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने। किन ल्याउँदैन कानुन सङ्घीय कानुन बमोजिम? देशको नदी नाला कुनै बाँकी छ? कुनै हाम्रो हातमा छ? कुनै पनि सार्वभौम देशले आफ्ना रणनीतिक नदी नाला प्राकृतिक साधन स्रोत विदेशीको हातमा बुझाउँछ? मैले कुनै विदेशीको विरोध गरेको होइन, म यहीँबाट प्रश्न गर्न चाहन्छु। अमेरिकाले बुझाउँछ त शक्तिशाली, ऊ त जे पनि गर्न सक्ने हो नि। रुसले बुझाउँछ, चिनले बुझाउँछ, भारतले बुझाउँछ, अनि नेपालले बुझाउनु पर्ने कुरो, अनि नेपालले बुझाउनु हुँदैन भन्दा त अन्धराष्ट्रवादी भइस् भनेर पन्छाइदिने, र खोक्रो राष्ट्रवाद भन्ने बुझाइदियो भन्दा होइन।
अन्धराष्ट्रवादी
एउटा उदाहरणको लागि। अर्को अब अर्थतन्त्रको कुरा गरौँ। आज मैले अर्थमन्त्रीजीकै मुखबाट सुने, मैले भने भीम रावलले भयङ्कर विरोध गर्यो, यहाँ गर्यो भनेर बुर्लुक्क उफ्रिन्छन् होला कोही, तर अर्थमन्त्रीजीकै शब्दबाट सुनेको हिजोको समाचारबाट मैले, उहाँले के भन्नुभयो, अर्थतन्त्रका सङ्कट र जटिलताहरू कायमै छन्, त्यसमा सुधारको धेरै प्रयत्नको खाँचो छ, हामी प्रयास गरिरहेका छौँ। अर्थतन्त्र नेपालको संविधानको राज्यका नीति निर्देशक सिद्धान्तहरू भनेको हो त्यो हिँड्ने बाटो हो क्या राज्यको। यद्यपि त्यो बाध्यात्मक हुँदैन, तर त्यो मार्गदर्शन हो होइन। तपाईँले चाबीलाई मलाई यहाँ बोलाउनु भयो, म कुन बाटो आउँछु भन्ने कुरा मलाई बाध्यात्मक भएन, जहाँबाट पनि आउन सक्छु, तर यहाँ आउने त मेरो गन्तव्य हो नि। त्यस्तै गन्तव्य के बनाएको छ नेपालको संविधानले भने नेपालको अर्थतन्त्रको सम्बन्धमा राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई प्रोत्साहन दिने, विदेशी सहयोग र ऋण अनुदान राज्यका प्राथमिकताका क्षेत्रमा मात्रै लिने। अहिले के भइरहेछ? अहिले तपाईँ जति पनि सम्झौता भएको छन्, नेपालमा कुन उद्योग धन्दा खोल्नको लागि त्यो सम्झौतामा ऋण र अनुदान लियो भन्ने कुरा ल एउटा देखाउँ मलाई उत्पादनको क्षेत्रमा, जो कि उद्योग धन्दा यस्तो यस्तो हो होइन हो। मेरा कुरा यस्ता हुन्, मैले पदलाई ध्यान दिनुभन्दा जुन राष्ट्रको लागि हामीले पार्टी निर्माण गऱ्यौँ, देशको लागि काम गर्छौँ भनेर बाचा खायौँ, कति मान्छेले ज्यान दिए, रगत बगाए, हामी त प्रधानमन्त्री उप प्रधानमन्त्री ठुल्ठुला पदमा पुग्यौँ होला, जसले गोली खायो के उनीहरूमाथि न्याय भयो त? यो एक अब तपाईँका चारवटा छन् नि।
यसमा तपाईँको
दुई, अब जुन वामपन्थीहरू छन् विकल्प जाने, विकल्प त सधैँ खुला हुन्छ हेर्नुहोस् होइन, तर त्यो तपाईँले नाम लिएका वामपन्थीहरूसँग पनि मेरो यही प्रश्न छ, तपाईँहरू आफ्नो सङ्गठनलाई, पार्टीलाई यी संविधानका राष्ट्र टाढाको कुरा नजाऊ न, त्यो मार्क्सवादी एकछिन छोडिदिनु, टाढा छ त्यो त समाजवाद त एउटा गीत छ क्या, यो त भन्ने कुरा न हो भन्ने छ, छोडिदिउँ त्यो कुरा है।
भन्ने न हो।
म त यथार्थवादी हुँ, हेर्नु, राजनीति शास्त्रको विद्यार्थी हुँ म, होइन, आफ्नो बेलाको राम्रै विद्यार्थी हुँ, होइन, आफ्नो बेलाको राम्रै विद्यार्थी हुँ र देश दुनियाँ संसार हिँडेको मान्छे हो म, होइन।
समाजवाद यो त भन्ने न हो।
उहाँहरूले भनेको कुरा के हुन् भन्ने कुरा राम्ररी बुझेको छ, नबुझ्ने मान्छेलाई भन्नु सजिलो होला हो त, त्यो भइहाल्यो। उहाँहरूसँग पनि मेरा यिनै प्रश्नहरू छन्। यदि उहाँहरू यो प्रश्न सोधेर उहाँहरू आफ्ना व्यक्तिगत स्वार्थहरूलाई प्राथमिकतामा नराखेर राष्ट्रको हितलाई प्राथमिकता राखेर राष्ट्रको स्वाधीनता आजको यो जटिल विश्वमा हाम्रा उत्तर र दक्षिणतिर संसारका ठुल्ठुला शक्तिहरू निर्माण भइराखेका छन्। यस्तो स्थितिमा यो राष्ट्र विगतमा कसैको पनि अधीनमा गएन। यो यसको अस्तित्वलाई चिरकालसम्म राख्नको लागि राजनीतिक, आर्थिक, सांस्कृतिक, सुरक्षाको दृष्टिकोण, शिक्षा, स्वास्थ्य आदि इत्यादि सम्पूर्ण दृष्टिकोणबाट औद्योगिकरण यो राष्ट्रलाई बलियो बनाउने बाटोमा उहाँहरू हिँड्नुभयो भने मैले सहकार्य गर्न नसक्ने कुरा होइन। तर म त्यसको लक्षण म देखिराखेको छैन, नदेखेको हुनाले म त्यहाँ पनि जान सकिनँ। अब त्यो वामपन्थीको कुरा। तेस्रो, अब तपाईँ चाहिँ त्यसो भए अब के आफै गर्नुहुन्छ त, कम्युनिस्ट पार्टी खोल्नुहुन्छ त?
नयाँ पार्टी कम्युनिस्ट पार्टी
अब एक दर्जन कम्युनिस्ट पार्टीमाथि अर्को कम्युनिस्ट पार्टी थपेर मान्छेहरूलाई कम्युनिस्ट पार्टीप्रति फेरि भ्रम सिर्जना गर्ने पनि मेरो कुनै उद्देश्य छैन। किनभने अब कम्युनिस्ट पार्टी त थरीथरीका छन्, अब त्यो नामले पुगेन भने कसैले मार्क्सवाद लेनिनवादले नपुगे माओवाद थपेका छन्, कसैले पुगेन भने क्रान्तिकारी थपेका छन्। म हेर्नुहोस्, म प्राज्ञिक दृष्टिकोणबाट भन्छु, कसैले चाहिँ संज्ञामाथि संज्ञा थपेर, विशेषणमाथि विशेषण थपेर त्यहाँ कुनै क्रान्ति पनि हुनेवाला छैन, देशको राष्ट्रिय हित हुनेवाला पनि छैन। व्यवहारमा हेर्नुपर्छ। सबभन्दा ठुलो मापदण्ड भनेको मान्छेको व्यवहार हो। म त्यो व्यवहारबाट जाँच्न चाहन्छु जसलाई पनि। भनेपछि त्यो कम्युनिस्ट पार्टी पनि अर्को कम्युनिस्ट पार्टी खोल्यो भने भीमरावले कम्युनिस्ट पार्टी खोल्यो क्या गजब। अब अर्थात् सुन्नु न, मैले खोल्ने छैन भनेको छैन कि म मेरो दृष्टिकोण राख्दैछु।
खोल्नु हुने छैन त्यो। अब अर्को चौथो मैले भने
अब अर्थात् मैले गजब भीमरावले त महाक्रान्तिकारी नाउँ राखेर मैले अब होइन महाराखेछ गजब भनेर केही गजब हुनेवाला छैन। म त्यसमा पनि म चाहिँ त्यति यो के हो यो, म त यत्रो वर्ष कम्युनिस्ट पार्टीमा काम गरेँ, के आउला भनेको थिएँ, अहिले त आफ्नै पार्टी रुख चिन्हमा उम्मेदवार उठाउँछ, के आउला भन्ने सोचेको थिएँ मैले। म त दस्तावेज पनि लेख्ने मान्छे हो नि पार्टीभित्र, म आफै दस्तावेज लेख्ने मान्छे हो त हो। अहिले भन्यो भने उहाँहरू अब कहाँ हो त भन्नु होला, नभन्यो भने केही छैन मलाई, इतिहास इतिहासमै रहला होइन, अर्थात् मैले लेखौँला नि इतिहास, त्यो भयो। अब जहाँसम्म तपाईँले अर्को कुनै पार्टी खोल्ने भन्ने कुरा छ, अब त्यो सन्दर्भमा म अरू पार्टीको लागि पनि मेरो दृष्टिकोण, प्राज्ञिक दृष्टिकोण के छ भने नेपालमा पार्टी खोल्ने बनाउने भन्ने कुरा त्यो बहुदलीय व्यवस्थामा सामान्य कुरा हो, त्यो कुनै भयङ्करै गजब गरे भन्ने कुरा छैन। तर यहाँ आवश्यकता के छ भने आज राष्ट्र राजनीतिक, आर्थिक, सुरक्षा प्रत्येक दृष्टिकोणबाट जसरी पिल्सिन थालेको छ, औद्योगिकरण त राष्ट्रको उही ठुल्ठुला केही मान्छेहरूले केही उद्योग, सिमेन्ट उद्योग के के खोलेर होइन, बाहिर लगानीकर्ताहरू त्यो लगानी बोर्ड माध्यम के के भएर अलिअलि गरेको छ। तर राष्ट्र जुन गन्तव्यमा जानु पर्थ्यो आजको जटिल स्थितिमा यसको परराष्ट्र नीति, यसको कूटनीति, यसको सुरक्षा नीति, यसको चाहिँ औद्योगिकरण नीति, यसको कृषि नीति, यसको पर्यटन नीति, यसको शिक्षा नीति र यसको सञ्चार नीति, एउटा राष्ट्रलाई बलियो गर्ने गरी जता जानु पर्थ्यो नि, म त्यो केही पनि लक्षण देख्दिनँ। चल्ते चलाते अब भयो, मानौँ एउटा प्रधानमन्त्री भयो, उनले निजले एउटा कुरा ल्याउँछ अनि उसले भन्छ आफू बेला आफ्ना चाहिँ अनेक कुरा गर्छ, ठ्याक्क अर्को आउँछ अर्कै कुरा गर्छ, अनि राष्ट्र लगातार माने राजनीतिको चाहिँ एउटा प्रयोगशाला को एउटा घनचक्रमा राष्ट्र पिसिन्छ। अब मेरो दृष्टिकोण के छ भने यो स्थितिबाट देशलाई जोगाउनको लागि यदि देशमा मानिसहरू, बुद्धिजीवी, राजनीतिक कार्यकर्ता, राजनीतिक दल सबैले यसमा सोचेदेखि या सोच्ने वातावरण सिर्जना गर्न सकिन्छ कि, यदि त्यस्तो स्थिति आयो भने सकिन्छ कि? म हाम्रो देश त हेर्नुहोस्, हाम्रो इतिहास हेरौँ त, नाला पानीका त्यस्ता गढीमा मान्छेहरू आफ्नो ज्यानको बाजी लगाएर वीर बलभद्रको कुरा सम्झौँ। त्यति बेलाका हाम्रा राष्ट्रलाई चिनाउने कुरा गर्ने हो भने चाहे तपाईँ पौराणिक कालको सीता सम्झनुहोस् या भृकुटी सम्झनुहोस् या अरण्यको कुरा गर्नुहोस् या बुद्धको कुरा गर्नुहोस् या पछिका शहीदहरूको कुरा गर्नुहोस्, हेर्नुहोस् त त्यो बेला मान्छे पढे लेखेका थिएन, आजको संसार जस्तो घुमेका थिएनन् उनीहरू। त्यस्तै पृथ्वीनारायण शाहको कुरा गर्नुहोस्, उनीहरूले त्यो काम गरे। आज हामी पढे लेखेका, जान्ने बुझ्ने, आज के भयो राजनीति दुईवटा कुरामा गएर केन्द्रित भयो, पद पैसा, पद र पैसाको आधारमा गुटबन्दी, गुटबन्दी भन्दा पनि उपगुटहरू निर्माण गर्ने हो।
पद र पैसा।
यो स्थितिबाट मुक्त गरेर यदि राष्ट्रलाई नयाँ दिशा दिन सक्ने र एउटा नयाँ मान्छेमा आशाको सञ्चार गर्न सक्ने त्यो स्थिति निर्माण गर्ने सम्भावना बन्छ भने यदि मलाई तँ काहीँ पनि काम गर्न पाउँदैनस् भने देशका बुद्धिजीवी, देशका देशभक्तहरू को त्यो धारणा जसरी मैले अहिले कुराकानी गर्दा तपाईँले चुप लाग्नु हुँदैन, यसरी जानुपर्छ भनेर मैले भने, 97% भन्दा बढीको मैले त्यो धारणा पाएँ भने अब त्यो स्थिति भयो भने मैले देशको लागि राजनीति गरेको हो, म अहिले पनि पछि हट्नुपर्छ भन्ने ठान्दिनँ।
त्यो कम्युनिस्ट प्रकृतिकै पार्टी कि गैर कम्युनिस्ट, त्यो अथवा तपाईँको आस्था चाहिँ के रूपमा रहन्छ त्यस्तो स्थितिमा, त्यो निर्णयमा तपाईँ पुग्नुभयो भने
तर होइन, म त सुन्नु, म 51-52 सालको नेकपा एमालेको अल्पमतको जुन सरकार थियो नि, त्यसले कुनै समाजवादी कार्यक्रम ल्याएको होइन। त्यो साँचो कुरा गर्नुपर्छ। अब कसै मान्छेले भन्छ समाजवादी ल्याएको थियो, त्यही समाजवादी त्यही हो भन्ला, त्यो होइन। त्यसले सामान्य सुधारका केही कार्यक्रम जसको दिशा के थियो भने लोककल्याण थियो, हो, लोककल्याण र देशको हितलाई माथि राख्ने, त्यति हो। त्यतिले पनि हेर्नुहोस् त त्यो कति लोकप्रिय भयो त्यति बेला। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि त्यो मन्त्री परिषदमा थिएँ होइन। आज म त्यसलाई यथार्थपरक रूपले सोच्दाखेरि जनतालाई नढाँटिकन कुरा गर्ने हो भने नेपालको संविधानमा नेपालको राष्ट्रहितलाई संरक्षण गर्ने, नेपालको अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, लोककल्याण गर्ने, भ्रष्टाचारबाट मुक्त सुशासन दिने, आफ्नो देशको हितको लागि कसैसँग नझुक्ने, आफ्ना कुरा प्रष्ट रूपमा राख्ने, त्यसको आधारमा अनि हाम्रो जुन स्वतन्त्र परराष्ट्र नीति हामीले भनेका छौँ 51को ड, त्यो एकदम ठिक छ। हेर्नुहोस्, त्यो धेरै ठुलो लडाइँ लडेर त्यो पछिल्लो दुई धारा त अब म नाम नलिउँ अहिले, कुनै बेला लिउँला आवश्यक पऱ्यो भने, कत्रो लडाइँ लडेर त्यो राख्न लगाएको, असमान सन्धि विगतका सन्धि संहिताको पुनरावलोकन गर्ने भनेर गरेन नि। नेकपाको दुई तिहाई हुँदा पनि गरेन नि। मैले त्यही कुरा उठाउँदाखेरि त म विरोधी भएँ त, अरू त मैले के भनेको छु र भन्नुहोस् त। कुनै पदमा आज पनि मैले माग्दिनँ पद, यो म यत्रो मान्छेको अगाडि भनिराखेको छु। त्यसो भएको हुनाले यदि त्यो स्थितिमा जानुपर्ने कुरामा जसरी अहिले मलाई भेट्ने साथीहरूले हामी साथ दिन्छौँ यदि त्यस्तो स्थिति आयो भने भन्नुभएको छ, यदि उहाँहरू सबै त्यो दिशामा जाने हो भने अब देशले सायद त्यसको माग गर्छ कि भन्ने मलाई लाग्छ।
कति कति समय लाग्ला तपाईँ ठ्याक्कै निष्कर्षमा पुग्न?
अब हेर्नु,
अझै पनि हेर्दै हुनुहुन्छ भन्ने अर्थ त लाग्छ, तर मोह चाहिँ अब हट्दै हट्दै गएको भङ्ग भन्छ नि, मोह भङ्ग हुने प्रक्रियामा तपाईँ अन्तिम निष्कर्षतर्फ पुग्न खोजेको अर्थ लाग्छ यो तपाईँको सबै कुरा सुन्दा एमालेप्रति।
यस्तो हुन्छ, अब यस्तो हुन्छ हेर्नुहोस्, म धेरै यत्रो लामो राजनीतिक जीवन बिताएँ, यत्रो यति धेरै अनेकौँ ठाउँमा मैले जिम्मा लिएर काम गरेँ होइन। शिक्षा पनि मैले राम्रै तरिकाले अध्ययन गरेँ, सँगसँगै धेरै मिहिनेत पऱ्यो होला, पार्टीका महत्त्वपूर्ण काम र यत्रो शिक्षा गर्दा कति मिहिनेत पऱ्यो होला, पसिना पनि धेरै बगाएँ होइन। म झट्ट कुनै आवेगमा, उत्तेजनामा कसैप्रति पूर्वाग्रह राखेर मोह राख्ने वा मोह भङ्ग गर्ने मान्छे होइन म, त्यो गर्नुहुन्न भन्ने ठान्छु। म देशको आवश्यकता जुन राष्ट्रको लागि हो राजनीति भन्ने कुरा मैले विद्यार्थी कालदेखि जुन दिमागमा राखेँ, म आज त्यसमा कायम छु। यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हित, आज हेर्नुहोस् त 12 क्लास पढेपछि यो देशमा युवाहरूमा कुनै पनि यो देशमा बसेर केही हुन्छ भन्ने विश्वासै छैन। यो कम डरलाग्दो स्थिति हो। मैले भर्खरै सरकारले अहिले के सोच्न लाग्यो भन्दाखेरि जनसङ्ख्या घटेर जनसङ्ख्या नीति ल्याउने। के को जनसङ्ख्या नीति? यो चाहिँ देशभित्र रोजगारी दिने युवाहरूमा चाहिँ देशभित्र बस्नुपर्छ भन्ने धारणा ल्याउन। मैले एकजना विद्वानले भनेको सुने, अब केही दिनपछि जनशक्ति हुँदैन। केही दिनपछि होइन, म त जिल्ला जिल्लामा गइरहेको छु। अहिले हाम्रो जिल्ला जिल्लामा बाटो बनाउने, कतिपय चाहिँ गाडी बनाउने, कतिपय कुराहरूमा नेपाली जनशक्ति नै छैन, सबै भारतीयहरूले भरिसक्यो। के को वर्ष कुर्नुपर्छ? अनि यस्तो खालको राष्ट्रको हित विपरीतको नीतिलाई सुन्नु न, यस्तो राष्ट्रहित विपरीतको नीतिलाई अनि हामी जस्तो बुझिलेखेको मान्छेले अनि टाउको निहुराएर गुणगान गाइदिनु पर्ने, अनि गुणगान नगाइदिएपछि हामी दमनको शिकार हुनुपर्ने, मलाई त आश्चर्य लाग्छ होइन।
अर्थात् यो तदर्थबाट चल्दैन, अब कुनै कुनै हिसाबले पनि चल्ने स्थिति रहेन।
1 करोड मान्छेले देश छोड्यो भनेको छ आज। हेर्नुहोस्, अरू देशले आफ्नो देशको जनशक्ति कति चाहिन्छ, कति श्रम शक्ति चाहिन्छ योजना बनाएर हुँदा हुँदा बाहिरका नागरिकलाई पनि ल्याएर आफ्नो त्यहाँ काम गराउने, उनीहरू त्यस्तो योजना ल्याउने। अनि यहाँ केही केही मान्छे के भाषण गर्छन्, आजको विश्वमा त यो अन्तर्राष्ट्रिय यो बसाइसराईको प्रवृत्ति हो नि। ख्यात सजिलो तर्क होला प्रवृत्ति, आजको विश्वमा हामीले एक देशको मान्छे अर्कोमा जानु हुँदैन भने होइन नि। तर सबभन्दा पहिले त आफ्नो देशको कृषि एक तिहाई जग्गा बाँझो छ, खाद्यान्नहरू हुँदा हुँदा कोदो समेत अरबौँ रुपियाँ नेपालमा आउन थालिसक्यो। जौतिल पूजा गर्ने जौतिल छैन। तपाईँ एउटा बाहुन कोही मान्छे जनै लाउँछ भने जनै विदेशबाट आउँछ। आज सियो एउटा धागो बन्दैन, बनेका सारा उद्योगहरू कथित उदारवाद र निजीकरणको नाममा ध्वस्त गरिसक्यो। नेपालीहरूले अब चाहिँ संसारमा शिर ठाडो गर्ने स्थिति छैन। ठुल्ठुला पदमा बसेका मान्छे मानव बिचबिकन गर्छन्, अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय विमानस्थलबाट उनीहरू फर्काइन्छन्। आजको स्थिति उनीहरूलाई यहाँ छुट हुन्छ।
कुनै कारवाही हुन्न। अब नेपालीलाई भुटानी शरणार्थी बनाइन्छ न। तपाईँ यो हेर्दाखेरि नि त कहिलेकाहीँ मलाई यस्तो लाग्छ नि, जुन बेला म पञ्चायती व्यवस्थाको विरुद्ध लडेँ, म त्यो जेल नेल मैले भोगेँ, आज जे भइरहेछ यो त के गर्नलाई ल्याएको के भयो जस्तो लाग्छ कहिलेकाहीँ, के भयो जस्तो लाग्छ क्या।
के गर्न ल्याएको के भयो?
हो, यस्तो कुराहरू नगरौँ बनायो भने मेरो, अनि यस्तो कुरा नगरौँ भन्दाखेरि मान्छे शत्रु हुने, अनि त्यसले चाहिँ पार्टी सदस्यबाट उसलाई कारवाही हुनुपर्ने।
दुई महत्त्वपूर्ण अर्को विषय तपाईँ, किनभने यसको एउटा जानकार पनि विषयको पनि ज्ञाता भएको हुनाले बेल्ट एन्ड रोड इनिसिएटिभका सवाल उप नेकपा एमाले र नेपाली काङ्ग्रेस अब यो फ्रेमवर्क भनेर एउटा त ल्याए, तर अलग अलग धारणा सुनिन्छ।
त्यो
काङ्ग्रेस भन्छ बीआरआई अन्तर्गत किमार्थ हामी ऋण लिँदैनौँ, अर्थात् हस्ताक्षर गरेको छैन, परराष्ट्र मन्त्रीले पनि ऋणका लागि गरेका छैन, प्रधानमन्त्री नेकपा एमालेको कैयौँ नेतृत्व पङ्क्ति होइन, बीआरआई अन्तर्गत ऋण पनि हो, अनुदान पनि हो, सफ्ट अलि थोरै ब्याज पर्ने ऋण पनि हो, यस्तो खालको पनि एमाले नेतृत्व कुरा गरिरहेछ। यो के हो? यो बीआरआईका सवालमा फेरि दुईटा अघि पनि यहाँले भनिसक्नुभयो, अब 18 महिनापछि शेरबहादुरजी यो देशको प्रधानमन्त्री हुन्छ, खड्गप्रसाद ओली देशको प्रधानमन्त्री बनिरहनु भएको छ, राजनीतिक स्थिरता र स्थायित्वको पनि उहाँ एडभोकेसी गरिरहनु भएको छ। अनि 84सम्म हामी जाने हो, त्यो फेरि 7 बुझे एउटा सहमति छ नि उहाँहरूको, संविधान संशोधन, सुशासन, यावत यावत देशभक्तिका यावत कुरा छन्। यो समग्र हेर्दा नि तपाईँको भ्रमले के देख्छ? यो बेल्ट एन्ड रोड इनिसिएटिभका सवाल उप दुई, अनि दुईटा दल मिलेर, संसदका ठुला दल मिलेर 84सम्म जाने, अनि बाँडीचुँडी विभिन्न पदमा हुँदा हुँदा अहिले त त्रिभुवन विश्वविद्यालयको डिन र क्याम्पस प्रमुख को को बनाउनु त झन्डै कुटाकुटको स्थिति दृश्य हिजो यसो हेर्दै थिएँ म सिनेटको बैठकमा प्रधानमन्त्रीसँग मुखामुख, प्रधानमन्त्री पनि मुख छोडाछोड, हात मात्रै छोड्न बाँकी रह्यो। त यो दृश्य हेर्दा नि के लाग्छ तपाईँको भ्रमले के देख्छ? सुनाउँदा
जान्नुहोस्, म मेरो पर्वभन्दा म तथ्यले के देखाउँछ त्यो भन्छु, तथ्यले के देखाउँछ त्यो भन्छु।
कृपया।
पहिलो कुरा तपाईँले जुन यो राजनीतिक स्थायित्वको कुरा गर्नुभयो, राजनीतिक स्थायित्व भनेको त राज्यका नीतिमा हुनुपर्छ। संविधानका अघि मैले जुन धाराहरू मैले चर्चा गरेँ नि, त्यसमा अरू धाराहरू पनि छन्, ती धाराहरूको कार्यान्वयनमा स्थायित्व हुन्छ। त्यसपछि गएर विधि र प्रणालीमा स्थायित्व हुन्छ, राज्य संयन्त्रमा स्थायित्व हुन्छ। प्रधानमन्त्री जापानमा फेरिँदैन, फ्रान्समा फेरिएको छैन, क्यानाडामा फेरिएको छैन। पहिले भारतमै कति फेरिन्थ्यो, अहिले मोदीजी आएपछि अलि त्यो प्रक्रिया अलि बन्द भएको छ। त्यो सरकार प्रधानमन्त्री मन्त्रीको हेरफेरलाई अस्थिरता ठान्ने, अनि त्यो प्रधानमन्त्री लामो समय भइराख्यो भने त्यो मात्रै स्थायित्व भन्ने त्यो हुँदैन। स्थायित्व भनेको अघि मैले भनेको कुरामा पनि हुन्छ। स्वाभाविक रूपमा प्रधानमन्त्री लामो समय एउटा प्रणाली, उसले पनि प्रणाली मानेर हिँड्यो भने त्यहाँ होला, तर हिँड्यो भने यदि त्यहाँनिर प्रशासनमा सचिवलाई सम्झौता गराउने, मन्त्रीले सचिवलाई सम्झौता गराउने होइन नि, मन्त्रीले त सचिवलाई निर्देशन दिने हो नि।
प्रणाली मानेर हिँड्यो भने
ऊ कानुनमा निजले काम गर्नुपर्छ, मन्त्रीले कतिपय कुराहरू निर्देशन दिनुपर्छ, अनि सचिवसँग सम्झौता गर्ने हो र राज्य त त्यो त गैर सरकारीकरण, राज्यलाई कमजोर बनाउने अभियान हो त्यो, कहीँ पनि हुन्न संसारमा। ल कसैले गरिरहेको छ भने मलाई देखाओस्। कोही करारमा सेवा गर्न आउने मान्छेको हकमा हुनसक्छ, तर राज्यको स्थायी प्रणालीमा काम गरेको मान्छे त्यो हुँदैन। तर यहाँ भएको छ, अनि त्यही सचिवलाई सम्झौता गर्ने, एक वर्षमा यो काम गर्छु भनेर 3 महिनामा सरुवा गर्ने, अनि स्थायित्वका गफ दिने हो, मैले उदाहरण दिएको। त्यसै नै त्यो स्थायित्व भनेको त्यसरी हुन्न। अब प्रधानमन्त्रीको कुरा गर्ने हो भने पनि बाँडीचुडी खाने आधा प्रदेशका मन्त्रीको भागभन्डाको सम्झौता हेर्नुहोस् न, अनि त्यहाँ कहाँनिर स्थायित्व छ? यो भन्ने कुरा मात्रै हो, यो छैन। यो राजनीतिले मैले अध्ययन गरेको राजनीति शास्त्र, संसारको अध्ययन गरेको राजनीति शास्त्रले यस्तोलाई राजनीतिक स्थायित्व भन्दैन। त्यहाँ अर्थतन्त्र पनि गाँसिन्छ फेरि त्यो स्थायित्वभित्र, संस्कृति गाँसिन्छ, देश कता हिँड्दैछ भन्ने समग्र प्रणाली गाँसिन्छ क्या त्यो स्थायित्वभित्र। त्यो कुनै एउटा प्रधानमन्त्री मन्त्री को भयो भन्ने कुरामा स्थायित्व भन्ने विषय गाँसिँदैन राज्य सञ्चालनको दृष्टिकोणबाट। यो कुरा यो हो। अब बिआरआईको कुरा, चिनिया जुन बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा जे जस्तो छलफल हुँदैछ, यसको छलफललाई म मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अमेरिकी जुनसँग सम्झौता गरियो त्यो बेला र यो बेलाको छलफलको बारेमा मैले योभन्दा अगाडि छोटकरीमा टिप्पणी गरेका थिएँ। तपाईँले यो सोधिदिनु भयो, धन्यवाद। म अलिकति यसमा समय लिन्छु।
कृपया
हेर्नुहोस्, त्यति बेला एमसिसीको बारेमा अनुदान लिने कि नलिने भन्ने जुन बहस जति गलत थियो नि, अहिले चिनसँग ऋण लिने कि नलिने भन्ने बहस त्यत्तिकै गलत छ। यो अनुदान लिने कि ऋण लिने कि नलिने भन्ने प्रश्नै होइन यो। यदि कोही नेपाली भएर नेपाली मन र मुटु लिएर म यो देशप्रति जिम्मेवार छु भनेर ठान्छ भने उसले ऋण लिने कि अनुदान लिने भन्ने बहस गर्ने नै होइन। उसले बहस कसरी गर्नुपर्छ भने यो सम्झौताका बुँदाहरूमा हस्ताक्षर गर्दा कुनै बुँदाले हाम्रो स्वाधीनता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो हित, हाम्रो आत्मनिर्णयको अधिकारमा कहीँ यसले असर गरेको छ कि छैन, एक नम्बरमा हेर्नुपर्छ उसले। यदि त्यो नेपाली हो भने म यो यत्रो मान्छेको अगाडि भन्न सक्छु यो कुरा, पहिले त्यहाँ हेर्नु पर्यो नेपालको कानुन अनुसार त्यो छ कि छैन त्यो हेर्नु पर्यो एक नम्बर। त्यो हेरिसकेपछि त्यो ऋण वा अनुदान लिँदा हामी कुन योजनामा लिन्छौँ र त्यसको ब्याज कति हो, कति समयको लागि त्यसको ब्याज हो। ऋण हो भने ऋण लिनु हुँदैन भन्ने त होइन नि। ऋण लिनु हुँदैन भने आज मात्रै बिहान समाचार सुनेको छु, नेपाल सरकारले ऋण लिएको छ, किन लिएको त? मैले हिजो एउटा नेपाली काङ्ग्रेसको नेताको मुखबाट सुनेको थिएँ अस्ति, नाम किन लिउँ, उहाँ रिसाउनु होला बेकारमा, सत्य बोले कि मान्छे उफ्रिहाल्छन् आजकल। उहाँले के भन्नु भने अहिले नेपालको अर्थतन्त्रमा कुनै देशसँग कुनै पनि प्रकारको ऋण लिनु हुँदैन। अब म यहीँ तपाईँको यो लोकप्रिय टेलिभिजनबाट सोध्न चाहन्छु, मैले रेडियो नेपाल सुनेको छु आज बिहान,
ऋण लियो,
त्यो ऋण किन लिएको? ए नेताजी, काङ्ग्रेसका महान नेता जसले बोल्नु भएको थियो, तपाईँले त्यो ऋण किन लिनुभयो? नेपाली जनतालाई जवाब दिनुहोस्। सहुलियतपूर्ण, अनि अर्कोसँग सहुलियतपूर्ण किन लिनु हुँदैन? त्यहाँ सहुलियतपूर्ण भन्ने शब्द प्रयोग गरेको छ। त्यसकारण म के भन्छु भने चाहे त्यो चिनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ होस्, चाहे अरू अनुदान होस्, सबभन्दा पहिले त्यो राष्ट्रको अघि मैले भनिसकेँ नदोहोऱ्याउँ, त्यो हेर्नु पऱ्यो एक। दोस्रो, हामीले हाम्रो जस्तो आजको अर्थतन्त्र जहाँ हामी कुनै चिज पनि उत्पादन नगरेर भारतसँग हाम्रो डरलाग्दो व्यापार असन्तुलन भइसक्यो, चिनसँग पनि त्यो क्रमशः बढिरहेको छ।
व्यापार
संसारमा जति हामी व्यापार गर्छौँ दुई चारवटा देशसँग त्यो अलिअलि सन्तुलनमा छ, कुनै पनि देशसँग हामी व्यापार सन्तुलनमा छैनौँ। कहाँ जान्छौँ त हामी अब? आज सार्वजनिक ऋण 46% पुगिसक्यो, 26 खर्बभन्दा बढी ऋण पुगिसक्यो, 3 खर्ब त वित्तीय व्यवस्थापनको नाममा त्यो ब्याज भन्ने लेखेपछि जनता रिसाउलान् भनेर होला, त्यो हुन्छ। नेपालीको टाउकोमा 81,000 के त्योभन्दा बढ्ता ऋण भइसक्यो। देशमा जनशक्ति यहाँ छैन, काम जग्गाहरू सब बाँझा छन्, हाम्रो कृषि भनेर गफ गऱ्यौँ, वन जङ्गलमा काठ खर्बौँ रुपियाँको सडिराखेको छ, त्यो काठ सरकारले उपयोग गर्न दिँदैन, कमिसन खाएर धुलो जमाएका नक्कली काठ र अल्मुनियमका झ्याल ढोका तपाईँको टेलिभिजनमा पनि म अल्मुनियमको ढोका देखिरहेको छु। कहाँ जान्छ देश? त्यसकारण चाहे त्यो कसैले अनुदान दियोस् चाहे ऋण दियोस्, त्यो नेपालको हितमा छ कि छैन भने हेर्नु पर्यो। त्यो ऋण लिएपछि जस्तो उदाहरण अहिले मैले 10वटा योजना हेरेँ, अझ फेरि मलाई केपी ओलीजी र शेरबहादुरजी रिसाउनु होला यो भन्दा, तर देशको नागरिक भएर मैले यो कुरा भन्नै पर्छ कि मैले पढेर लेखेर यो कुरा मैले थाहा पाउनु हुँदैन थियो, नथाहा पाएदेखि त थाहै छैन, म चुप लाग्थेँ। अनि अहिले के खेलकुद मैदान र त्यो राष्ट्रिय सभा हल हो आज नेपालको आवश्यकता? म 3 चोटि यो राजमार्गबाट हिँडिसकेँ गाडीमा
डडेलधुरा र झापाका लागि
डडेलधुरा झापाका लागि। अब सुन्नुहोस्, म 3 चोटि यो सडकमा हिँडिसकेँ।
चिनबाट लिने
मुङलिङ काठमाडौँ राजमार्ग हेर्नुहोस् त,
गन्तव्य जोग,
हेर्नुहोस् त, त्यसको लागि हो कि त्यो लिने डडेलधुरामा सभा हल बनाउनलाई हो? म प्रश्न गर्न चाहन्छु र सबै नेपाली जनताले हामीलाई त्यो बाटो जस्तो होस्, हाम्रा गाडीका इन्जिन वर्षमा 2 चोटि बिग्रेको पनि ठिकै छ, डडेलधुरामै सभा हल बनाऊ भने अब नेपाली जनताको भनाइ छ भने त ती नेपाली जनतालाई म नमस्कार मात्रै गर्न सक्छु, अरू म के गर्न सक्छु र? के हो आवश्यकता? राष्ट्रको आवश्यकता के हो? अनि आज कुनै ठाउँमा खेलकुद मैदान आवश्यकता हो कि नेपाललाई चाहिएको कुनै उद्योग आवश्यक हो? या जुन मैले अघि बाटोको कुरा गरेँ, आज काठमाडौँको तपाईँ सुन्नुहोस्, तपाईँ काठमाडौँको चक्रपथको दशा हेर्नुहोस्।
उपत्यका बाहिर जहाँ गए पनि त्यही गन्तव्य जोग छ।
म कर्णालीको कुरा सुन्न जान चाहन्छु। कर्णालीमा केसरदेखि लिएर यार्सा गुम्बादेखि जडीबुटीको खानी छ त्यो कर्णाली। जनताहरू आज त्यहाँ गरिबीको मारमा तडपिरहेका छन्। त्यो कर्णालीको बाटो हेर्नुहोस् त। अनि त्यो बेल्ट एन्ड रोड इनिसिएटिभमा योजना तोक्दाखेरि झट्ट सही गर्ने मान्छेको मनमा कर्णालीको राजमार्गको सम्झना हुनु पर्दैन?
यो सहयात्रालाई चाहिँ तपाईँ के संज्ञा दिनुहुन्छ?
पर्दैन त?
काङ्ग्रेस र एमाले यो चौराइसँग
म यसमा आउँदैछु। तपाईँको सबभन्दा महत्त्वपूर्ण त ऋण लिने कि अनुदान लिने भन्ने कुरा प्रश्न हुनु पर्यो पहिले। त्यो कर्णाली राजमार्गको सम्झना हुनुपर्छ कि पर्दैन? एमसिसीमा कर्णाली राजमार्ग छ, अनुदान छ, अहिले बिआरआईमा छ। कर्णालीमा फल्ने यार्सा गुम्बालाई प्रवर्धन गरेर जसको कति थुप्रै पैसा पर्छ केजीको, 30-32 लाख पनि सुनेको थिएँ, तर मलाई थाहा छैन, मैले सुनेको है।
यस्ता कुराहरू विकास गरेर जहाँ हाम्रा तुलनात्मक लाभका क्षेत्र छन् त्यहाँ पैसा लगानी गरौँ भनेर सही भयो। त्यसकारण म के भन्न, मेरो दृष्टिकोण के छ भने अनुदान हो भन्दैमा खाएपछि 3 दिनसम्म पखाला चलेर सलाइन चढाउने अनुदान नेपाललाई आवश्यक हुँदैन। त्यो अनुदान हुँदैन। ऋण भन्दैमा यदि कुनै नेताहरूले बोलेको सुने मैले, नेपाल जस्तो मुलुकले बहुपक्षीय ऋण मात्रै लिनुपर्छ, के भनेको थियो? बहुपक्षीय लिन्छ पुँजीवादी क्षेत्रबाट लिनुपर्छ भनेको, चिन समाजवादी लिनु हुँदैन भनेको। म त्यसो ठान्दिनँ। म के ठान्छु भने म अब यस निष्कर्षमा भन्छु, हामीले ऋण लिँदा जसरी विश्व ब्याङ्क भन्नुहोस्, एसियाली विकास ब्याङ्क भन्नुहोस्, अन्तर्राष्ट्रिय मुद्राको जो जो छन्, जहाँबाट सबभन्दा देशको हिसाब त अन्तर्राष्ट्रिय बहुराष्ट्रिय यी कम्पनी, यी बहुराष्ट्रिय जुन निगम छन्, संस्थाहरू छन्, त्योभन्दा पछिको ऋणी त साउदी त हाम्रो जापान हो नि, त्यसपछिको भारत हो नि, चिन त छैटौँ नम्बरमा मात्रै पर्छ नि, हो। त्यसो तर चिनबाट लिनुपर्छ भनेर मैले आँखा चिम्लेर जताततै लिनुपर्छ, मेरो छैन त्यो मान्यता। त्यसकारण सबभन्दा पहिले जसरी हामीले अरू अन्तर्राष्ट्रिय क्षेत्रसँग ऋण अनुदान लिने कुरा गरेका छौँ सहुलियतमा, नेपालको आफ्नो अर्थतन्त्रलाई ध्यानमा राखेर चिनसँग त्यो लिनु किन नहुने, किन नहुने त्यही रूपमा? म त्योभन्दा चिनले यदि कसै मान्छेले भन्यो ब्याज चाहिँ 5% छ, साँच्चै हो कि भनेर मैले अध्ययन गरेको, हास्यास्पद होइन रहेछ। त्यो पनि कतिपय चाहिँ यस्तै अन्तर्राष्ट्रिय यी संस्थाहरूको बराबरकै रहेछ कुनै सहुलियतहरू।
त हाम्रो राज्य संयन्त्र राजनीतिक नेतृत्व प्रभावमा छ, यसको अर्थ आफ्नो अनुकूलको परराष्ट्रमा सन्तुलन कायम गर्न सकेन, यसको अर्थ।
हेर्नुहोस् है, होइन यसले म के देख्दैछु भने सुन्नु, होइन सन्तुलनको त कुरै होइन यो परराष्ट्र नीतिको यो शब्द पनि म कूटनीति शास्त्रको विद्यार्थी हो, यो जुन शब्द पाएँ त्यो शब्द प्रयोग गर्नु पनि पाइन्न। संविधानमा जे लेखेको छ त्यो शब्द प्रयोग गरेर भन्छु म। किन लेखेको त 51 ढमा? त्यहाँ सन्तुलन भन्ने शब्द किन नलेखेको त? सन्तुलन भने कोही शत्रु छ अरे, एकछिन मान्नु, हाम्रो देशको विहित मात्रै चिताउने, अर्को हाम्रो कोही मित्र छ जो हित मात्रै चिताउने, सन्तुलन हुन्छ? मित्रसँग बढी घनिष्ठ अनि त्यो शत्रुसँग अलि दूरी राख्नु पर्दैन?
स्वभाव
क्या हो सन्तुलन भने? गर्नु चाहिँ के पर्छ भने संविधानको धारा 51 डमा जुन लेख्यो, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताको आधारमा विश्व शान्ति र राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी काम गर्नेछौँ, त्यहाँ हिँड्नु पर्यो परराष्ट्र नीति। अब सन्तुलनको नाममा मान्नुहोस्, हामी चाहिँ हाम्रो देशको कानुनभन्दा माथि अमेरिकी कानुन नै भए पनि, हाम्रो आत्मनिर्णयको अधिकार हाम्रो गुमे पनि, एउटा चाहिँ पाँच तारे होटलमा कार्यालय खोलेर विदेशीले चेकमा सही गरे पनि सन्तुलनको नाममा अनुदान हजुर ठिक छ, त्यो भन्न मिल्छ? अनि किन लेख्या त संविधानमा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ, असमान सम्झौता हामी गर्दैनौँ भने किन लेखेको त? किन लेखेको? त्यसैले म के भन्छु भने बिआरआई र एमसिसीमा गरिएको जुन यो छलफल छ नि, यो छलफललाई नै जनमतलाई वर्ग ल्याउने, खास मुद्दाबाट जनताको ध्यान अन्त आकर्षित गरिदिने, यो खेल अन्तर्गत यस्तो बहस भएको हो। यदि राष्ट्रको हितमा थियो भने यो बहस सरकारमा रहनेहरूले, ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरूले कता लैजानु पर्थ्यो भने एमसिसीको छलफल गर्दा पनि अनुदान त हो यो, यसका कानुन र यसले यसका प्रभावहरू यी हुन्छन्, गरौँ कि नगरौँ भनेर त्यहाँ छलफल लानु पर्थ्यो। ठिक छ भनेपछि अनुदान लिनु पर्थ्यो। ऋणको कुरामा पनि चिनले दिने कुरामा सम्झौतामा यी कानुनी कुरा उसले मागेको छ, हामी यस्तो यस्तो योजनामा चाहिँ लिन चाहन्छौँ, ऋण हाम्रो यस्तो यस्तो हो, यो गर्ने कि नगर्ने भने भए यो राष्ट्रहितमा गरेको छलफल हुन्थ्यो। अनि आँखा चिम्लेर एउटासँग चाहिँ अनुदान लिने कि नलिने छलफल गरेपछि त अनुदान नलिने भने त कस्तो कस्तो सुनिने भयो नि त, मान्छेले बुझ्दैन। अब यतातिर ऋण लिने कि नलिने भन्दा पनि कस्तो कस्तो सुनिने, किन लिने त ऋण, ऋण लिएर नेपालमा के हुन्छ र भन्ने कस्तो कस्तो सुनिने भयो। भित्रबाट आफू दिनदिनै ऋण लिने, अनि एउटा देशसँग ऋण लिने कुरामा त्यसको विस्तृत कुरा जनतालाई जानकारी गराउने, त्यो सम्झौतामा के छ कसो छ, समानताको आधारमा छ कि छैन, हामीले उद्योग धन्दामा लिँदाखेरि कस्तो हुन्छ त्यो कुरै नगर्ने। अहिले बिआरआईको मैले सम्झौता अलिक सरसरी हेरेँ, अझ पढ्दैछु राम्ररी, त्यो बाहिर ल्याइसक्यो। अब त्यसमा पछिल्लो कालमा के आयो भने कुनै देशको नेताले त्यो बाहिर ल्या बनाएर ल्यायो भन्ने सम्म आयो। अब यो देश हो कि यो सार्वभौम देश, नेपालीले नेपालको बारेमा निर्णय गर्ने हो कि अरूले गरिदिने हो, यो योजना पनि लागू हुन्छ। त्यसैले ऋणमा पनि के हुन्छ भन्दाखेरि त्यो ऋण नेपालको हितमा छ कि छैन र त्यसले त्यो ऋणबाट हामी उत्पादनमूलक क्षेत्रमा गएर देशको अर्थतन्त्र बलियो बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो योजना छनौटको बेला हेर्ने कुरा हो। त्यसकारण यदि कुनै क भन्ने देशसँग ऋण अनुदान लिन सम्झौता गर्नुहुन्छ भने ख देश यदि हाम्रो शत्रु होइन भने उसँग पनि गर्नुहुन्छ। त्यो
आधा मिनट मात्रै मसँग समय रहेन कि घर्किसक्यो। यो के त यो जुन ढङ्गले छ नि काङ्ग्रेस र एमाले बिचको सहयात्रा के यो चाहिँ 84सम्मै जान्छ भन्ने तपाईँको विश्लेषण चाहिँ के, यो यस्तै चल्छ कि अथवा के होला?
नेपाली काङ्ग्रेस र नेकपा एमाले आरम्भदेखि नै 5-6 सालदेखि नै, 6 सालमा कम्युनिस्ट पार्टी बन्यो, काङ्ग्रेस एक वर्ष अगाडि बन्यो, त्यो बेलादेखि नै यी विपरीत सिद्धान्त भएका दलहरू वर्गीय दृष्टिकोणबाट, दर्शनको दृष्टिकोणबाट, सिद्धान्तको दृष्टिकोणबाट पुँजीको दृष्टिकोणबाट, अर्थतन्त्रको दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोण, सम्पूर्ण दृष्टिकोणबाट यी विपरीत दिशामा भएका पार्टीहरू हुन्।
तर अब
यिनीहरू एक ठाउँमा आएर सरकार चलाउने कुरा नै अस्वाभाविक हो। यो नेपालको संविधानले परिकल्पना गरेको कुरा होइन। नेपालको संविधानमा हामीले के परिकल्पना गरेका थियौँ भने विभिन्न बहुदलमा प्रतिस्पर्धा हुन्छ, विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू पनि प्रतिस्पर्धामा जान्छन्। एउटा सरकारमा बहुमत ल्यायो या अरू समान विचारधाराकासँग मिलेर सरकार बनायो भने अर्को सशक्त प्रतिपक्ष भएर त्यहाँ सन्तुलन त नियन्त्रण हुन्छ भन्ने यसको मान्यता हो। त्यो नै भङ्ग भयो एक। दोस्रो, म यहीँबाट प्रश्न गर्न चाहन्छु यसका निर्माता महान व्यक्तित्वहरूलाई, महान भनेर रिसाउलान् व्यक्तित्वहरूलाई, देशको गन्तव्य के हो? समाजवाद, कल्याणकारी राज्य, काङ्ग्रेसको उदारवादी पुँजीवाद या अन्तर्राष्ट्रिय निगमवाद? गन्तव्य के हो भन्नु पर्ने जनतालाई। यत्तिकै आफू पदमा गएपछि जे पनि ठिक छ भन्न पाइन्छ?
यो के चल्छ कि चल्दैन?
अब चल्छ कि चल्दैन भन्ने कुरा जहाँसम्म छ, म के देख्छु भन्दाखेरि मेरो चाहिँ अन्तर्राष्ट्रिय राजनीति, सबै देश, नेपालको राजनीति सबै र तथ्यले के देखाउँछ भने यो जुन अहिले सरकार बनेको छ यो कुनै सिद्धान्त, दर्शन र यो राष्ट्रलाई एउटा गन्तव्य पुर्याउने मान्यतामा आधारित छैन। यो पूर्ण रूपमा व्यक्तिगत स्वार्थमा आधारित छ, पूर्ण रूपमा 100%। त्यो स्वार्थ साधना हुन्जेल यो जान्छ, किनभने स्वार्थ मिलिरहँदासम्म यो जान्छ। त्यो स्वार्थमा अलिकति धक्का पर्ने बित्तिकै यो कुनै पनि बेला त्यो चाहिँ किन स्वार्थ बाज्ने बित्तिकै त त्यो त गइगयो, एउटा त्यो छ। दोस्रो, यसैमा अर्को कुरा छ, नेपालको राजनीति भनेको अहिले बाह्य शक्तिबाट अत्यन्त कुप्रभावित भएको एउटा दुःखद अवस्था हाम्रो देशमा अहिले छ। एकातिर यो स्वार्थको राजनीति, अर्कोतिर बाह्य यो हस्तक्षेप र प्रभावको क्वान्टी मिल्या हुनाले यो दुईटा सम्मिश्रणले तपाईँ राजनीतिमा यसो होला भनेर भविष्यवाणी गर्नै सक्नुहुन्न।
हस् डाक्टर साहब, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, पूर्व उपाध्यक्ष नेकपा एमाले तथा पूर्व प्रधानमन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।